आदरणीय दर्शकवृन्द नमस्कार, म केदारनाथ कोइराला। कार्यक्रम शब्दार्थमा आज हामी नेपाली कांग्रेसभित्र किन भुसको आगो सल्किँदैछ, कांग्रेसमा अहिले विशेष महाधिवेशन पक्षधर र विशेष महाधिवेशन पक्षको विपक्षमा उभिएको अर्को खेमा, त्यससँगै तेस्रो धार निस्किएको छ डाक्टर शेखर कोइरालाको, अर्को चौथो धार निस्किएको छ दुवै पक्षलाई मिलाउने नयनसिंह महर, इन्जिनियर रञ्जित कर्णहरूको, र पाँचौँ धार देखिएको छ दीपकुमार उपाध्याय, लक्ष्मण घिमिरे र शङ्कर पाण्डेको संवैधानिक राजतन्त्रको धार। के कांग्रेस यस्तै यस्ता गुट उपगुट बनाएर रुमलिने हो? अब संसदमा अहिले सार्वजनिक महत्त्वको विषयमा छलफल भइरहेको छ। संसदले सार्वजनिक महत्त्वको विषयमा बाढी पीडित, सुकुम्बासी, भूमिहीन यिनीहरूको विषयमा सरकारले उचित प्रबन्ध गर्नु पर्यो र यिनीहरूलाई चाहिँ सुरक्षित वासस्थानको व्यवस्था गर्नु पर्यो भनेर सांसदहरूले आवाज उठाइरहेका छन्। एकातिर ती भूमिहीन सुकुम्बासी बाढी पीडितहरूले के भनिरहेका छन् भने राजनीतिक दलले हामीलाई व्यवस्था गर्नुपर्छ, चुनावको बेला उनीहरू कराएर हिँडे, उनीहरूले चाहिने सबै सुकुम्बासीलाई व्यवस्था गर्छौँ भने, तर आज ती राजनीतिक दलका नेता चुनाव पछाडि आफ्नै समस्यामा, आफ्नै पदमा, आफ्नै सुरक्षामा गुटबन्दीमा लागेर रोइलो गरिरहेका छन्। सबै राजनीतिक दलमा यस्तै अवस्था छ। कुनै राजनीतिक दलमा सुकुम्बासी ती भूमि पीडित जो हुन्, बाढी पीडित जो हुन्, तिनीहरूको विषयमा एक मिनट छलफल गर्ने अवस्था छैन। यस्तो अवस्थामा रुमलिएका राजनीतिक दलबाट सुकुम्बासी परिवारले के आश गर्ने? संसदमा गएका प्रतिनिधित्व गरिरहेका राजनीतिक दलका नेता पनि अहिले आफै आफै तछाड र मछाड गरेका छन् पदका लागि। यिनै र यस्तै विषयमा कुरा गर्न आज हामीसँग नेपाली कांग्रेसका नेता भूपेन्द्र जङ शाही हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
तपाईँहरू आफै अहिले बर्खाको बेला छ, सिजन बर्खाको, किसानले चाहिँ मानो रोपेर मुरी फलाउने बेला होइन, पार्टीमा पौठे जोरी खोजेर चाहिँ उफ्रिरहनु भएको छ, घरि चाहिँ सानेपासँग पौठे जोरी खेलिरहनु भएको छ, घरि चुनदेवीतिर उफ्रिरहनु भएको छ। के हो कांग्रेसको यो चाला अहिलेको?
तपाईँले भने एकदमै सही कुरा हो। विश्लेषण चाहिँ राष्ट्रिय समस्याहरू एकातिर छ र प्राकृतिक प्रकोपहरू एकातिर छ, समस्याहरू अहिले विभिन्न खालको समस्याहरू छन् र मूलधारका पार्टीहरू, राज्य सरकार चाहिँ जनताका समस्याहरू समाधानको लागि लाग्नुपर्नेमा चाहिँ हाम्रो पार्टी चाहिँ आन्तरिक विवादमा चाहिँ एकदमै अल्झिएको छ, अल्मलिएको छ। यसमा चाहिँ हाम्रो कुरा चाहिँ के हो भने यो हाम्रो रहर चाहिँ होइन, हाम्रो कुनै रहर होइन, हाम्रो कुनै इच्छा होइन र बाध्यता भइरहेछ तपाईँको चाहिँ होइन। किनभने आफ्नै पार्टीभित्र पनि न्याय खोज्नु होइन, आफ्नै पार्टीभित्र पनि त्यहाँ समानता खोज्नु होइन, आफ्नै पार्टीभित्र लड्नु, आफ्नै पार्टीभित्र चाहिँ विद्रोह गर्नु, यो कुनै रहरको विषय होइन। त्यसैले हाम्रो चाहनाको विषय पनि होइन। अहिले जो नेपाली कांग्रेस पार्टीको आधिकारिक जिम्मेवारीमा जो हुनुहुन्छ, जो सानेपामा विराजमान भइरहनु भएको छ, उहाँहरूले यो कुरालाई बुझेर यसलाई मध्यनजर गरेर पार्टी सबैको पार्टी हो यो पार्टीमा अहिले पार्टीको पदमा बस्नेहरूको मात्रै लगानी होइन कि पदमा नबस्नेहरूको पनि तल झुपडीमा बस्ने सर्वसाधारण कार्यकर्ताहरूको पनि रगत बगाएको छ, पसिना बगाएको छ भन्ने कुरा उहाँहरूले बुझेर पार्टीलाई एक ढिक्का बनाएर अगाडि गइदिएको भए चाहिँ यो अवस्था आउन्न थियो। त्यो नभएको हुनाले चाहिँ अहिलेको जुन सानेपाको जुन जिम्मेवारीमा रहनुभएको छ उहाँहरूको कारणले गर्दाखेरि चाहिँ यस्तो अवस्था सिर्जना भएको छ।
होइन। जस्तो एउटा तपाईँले भनेअनुसार विशेष महाधिवेशन गर्ने र नगर्ने दुई पक्ष भयो होइन। तत्कालीन 14औं महाधिवेशन पछाडिको केन्द्रीय कार्य समितिमा विशेष महाधिवेशनको प्रस्ताव आयो, प्रस्तावमा गर्ने र नगर्ने भयो। नगर्ने पक्षले निर्णय गरे पनि गर्ने पक्षले विशेष महाधिवेशन गरायो, कानुनी रूपमा वैध ठहरायो, चुनावमा गए सबै मिलेर सर्वोच्च अदालतले पनि विशेष महाधिवेशनलाई वैधानिकता दियो। अब पार्टीका चाहिँ सदस्यहरूलाई, क्रियाशील सदस्यहरूलाई पार्टीमा नबस, पार्टीमा नआऊ भनेको त छैन नि। सबै त भोलि 15औं महाधिवेशनमा एक ठाउँ गएर महाधिवेशनमा प्रतिस्पर्धा गर्दा हुँदैन।
यस्तो हो, तपाईँ जस्तो विशेष महाधिवेशन हिजो जुन उहाँहरूले एकलौटी ढङ्गले जुन गर्नुभयो त्यसमा चाहिँ हाम्रो असहमति नै हो। र त्यसको मुख्य कारण भनेको कस्तो भने अब वैधानिक ढङ्गले विशेष महाधिवेशन गर्नुहुन्न भन्ने चाहिँ थिएन, तर त्यो बेला विषम परिस्थिति थियो, परिस्थिति चाहिँ ठिक थिएन। विधान अनुसार गर्न मिल्थ्यो, नमिल्ने भन्ने कुरा होइन, तर कहिलेकाहीँ परिस्थितिलाई पनि हामीले मध्यनजर गर्नुपर्छ। कस्तो परिस्थितिमा भइरहेको थियो भन्दाखेरि चाहिँ जेनजी विद्रोहको तपाईँको आगो बलिरहेको थियो तपाईँको होइन, पार्टी कार्यालयहरू नेपाली काङ्ग्रेसको तपाईँको खरानी भइरहेको थियो, पार्टीका धेरै तपाईँको नेताहरूको घरमा आगो लगाएर उठीबास भइरहेको थियो होइन। स्वयं अहिलेकै हाम्रो गगन थापाजी विश्वप्रकाश शर्माकै घर पनि जलेर उहाँहरूको पनि भागाभाग भएको थियो। त्यति बेलाको तत्कालीन पार्टी सभापतिमाथि साङ्घातिक आक्रमण भएर हस्पिटलको बेडमा तपाईँको छटपटाइरहनु भएको थियो भने पार्टीको यो एकदमै अप्ठ्यारो अवस्था थियो र सरकारले चाहिँ निर्वाचन घोषणा गरेको थियो भने महानिर्वाचन घोषणा गरेको थियो र हामी आफै अप्ठ्यारोमा छौँ तर अरू पार्टीसँग लड्न जानुपर्ने छ। त्यो कन्डिसन आफू अप्ठ्यारो भएको बेला अरूसँग लड्न जानुपर्ने बेला अनि आफैभित्र झगडा गर्दा, आफैभित्र विवाद गर्दा, आफैभित्र काटमाट गर्दाखेरि चाहिँ आफैभित्र लुछाचुँडी गर्दा रिजल्ट राम्रो आउँदैन। त्यसैले विशेष महाधिवेशन वैधानिक व्यवस्था भए पनि अहिले विषम परिस्थिति भएको हुनाले आजको दिनमा चाहिँ एकताको खाँचो छ पार्टीमा भन्न हामीले भने हो त्यो बेला। तर उहाँहरूले कुरा मान्नु भएन, जबरजस्ती गर्नुभयो, विशेष महाधिवेशन गर्नुभयो। तर जे रिजल्ट आयो, हामीले जे कुरा भनेका छौँ, तपाईँ निर्वाचनमा महानिर्वाचनमा अरूसँग लड्न जाँदा आफूसँग लड्ने होइन, इनर्जी चाहिँ आफूभित्र लडेर खर्च गर्ने होइन भन्ने हामीले कुरा गरेका थियौँ। उहाँहरूले त्यो कुरा मान्नु भएन र उहाँहरूले सम्पूर्ण शक्ति पार्टीभित्रै लड्न, पार्टीभित्रकै नेताहरूलाई घोक्रे ठाक लाउन, पार्टीभित्रैमा उहाँहरूलाई बहादुरता देखाउन, पार्टी नै कब्जा गर्न उहाँहरूले सम्पूर्ण ऊर्जा खर्च गर्नुभयो र फागुन 21 को निर्वाचनमा चाहिँ हामीले नमज्जासँग पराजय बिहोर्नु पऱ्यो कुरा हामीले भनेका थियौँ। तर अहिलेको परिस्थितिमा तपाईँले भने जस्तो अहिले के हो भने अहिले त निर्वाचन आयोगले षड्यन्त्रमूलक ढङ्गले दियो, वैधानिकता दियो, त्यो कुरा पनि हामीले मानेका थिएनौँ। तर नेपालको कानुनी रूपमै हामी सर्वोच्च अदालतमा जान पाइयो नि त। तर सर्वोच्च अदालतले जुन फैसला गर्यो हामीलाई चित्त बुझे पनि नबुझे पनि, हामीलाई चित्त नबुझ्ने कुरा फरक भयो। तर सर्वोच्चले फैसला गरिसकेपछि आजको दिनमा गगन थापालाई हामीले मान्दैनौँ भनेको छैन, गगन थापालाई सभापति नमान्ने कुरा छैन, सभापति उहाँ नै हो, उहाँलाई हामीले मान्ने हो। तर तपाईँले जे कुरा भन्नुभयो, तर गगनजीलाई सभापति मान्ने भनेर त गगन थापाको व्यक्तिगत कुरा मात्रै त होइन नि त, यो पार्टी त सभापतिको मात्रै त पार्टी होइन नि, अनि उहाँको निजी मामलाको कुरा पनि त होइन नि त। यो पार्टी त मैले भने हजारौँ तपाईँको मान्छेको बलिदानबाट पार्टी बनाएको छ, लाखौँ मान्छेको तपाईँको पसिनाबाट बनाएको, हजारौँ मान्छेको रगतबाट तपाईँको पार्टी बनाएको छ, कति मान्छेको जीवन समर्पण भएको छ। त्यसरी अहिले सभापति जो हुनुहुन्छ गगनजी हामीले मानेका छौँ भनेर उहाँ चाहिँ एक्लै ढङ्गले चाहिँ मेरै गोरुको 12 टक्का भन्ने हिँडेर त पार्टी त चल्दैन। त्यसैले हिजो जसरी विशेष महाधिवेशन उहाँहरूले एकलौटी गर्नुभयो, अर्को पक्ष त्यहाँ गएको त होइन, विशेष महाधिवेशन कुनै प्रतिस्पर्धा भएको त होइन, त्यहाँ कुनै चाहिँ सारा मान्छेको सहभागी भएर सर्वस्वीकार्य नेतृत्व तय भएको त होइन, अनि हिजो पनि भएन। अहिले तपाईँले भनेको 15 महाधिवेशन पनि फेरि त्यसै गरी एक पक्ष मात्रै सहभागी हुने, सबैको सर्वस्वीकार्य नेतृत्व चाहिँ चयन नहुने, अर्को पक्षले भागै लिन तपाईँको नपाउने, एक पक्ष मात्रै भाग लिने। अझ यसमा भन्दाखेरि कसो भने ल कुनै दौड प्रतियोगिता आयोजना गरियो होइन, तर केही मान्छेलाई भागै लिन नदिएर अनि आफूलाई मन परेको मान्छे मात्रै भाग लिएर फर्स्ट भएको घोषणा गर्ने, त्यो खालको महाधिवेशनको तयारले हुँदैन। त्यसैले महाधिवेशनलाई निष्पक्ष, 15 महाधिवेशनको निष्पक्षतालाई सुनिश्चित गर्नको लागि अहिलेको चाहिँ सभापतिले, अहिलेको केन्द्रीय समितिले केही कदमहरू चाल्नु पर्यो भन्ने कुरा त छ त हाम्रो, अरू अन्यथा कुरा त केही पनि छैन।
होइन, जस्तो यो विशेष महाधिवेशनलाई 55% वैधानिकता दियो, ल 60 नै प्रतिशत पुगेछ अरे, 40-45% बाहिर बस्यो होइन। अब अदालतले वैधानिकता दिइसकेपछि विशेष महाधिवेशनलाई तपाईँहरूले वैधानिकता भनिसक्नुभयो त विशेष महाधिवेशन पक्षधरले तपाईँहरूसँग वार्ता गरेर यतापट्टिका मान्छेहरू पनि लगेर त्यसमा महाधिवेशनमा संलग्न गराए त भइगयो नि, तपाईँहरूले किन यो गुटसुट खोलेर बस्नु पर्यो?
ठिक भन्नुभयो तपाईँले, हो हाम्रो भनाइ हो, उहाँ आखिर सभापति भइसक्नुभयो, हामीले स्वीकार्य पनि सक्यौँ। त्यसैले अहिले उहाँले उहाँ कति हो 50 60 कति हो 70 80 जति हो उहाँको पर्सेन्ट कति हो होइन, त्यो कुनै फेरि निश्चित ठेगान केही पनि थिएन। निर्वाचन आयोगले पनि हेरेन, अदालतले पनि हेरेन, उहाँहरूले जति भन्नुभयो त्यति सदर गरिदियो। उहाँहरूले अलिक घटाएर भन्नुभयो, उहाँले 70% थियो भने पनि हुन्न थिएन कसले भनेर उहाँले जे भने त्यही सही हिसाब गर्यो अदालत अथवा निर्वाचन आयोगले। त्यसैले हो अहिले पनि हाम्रो भनाइ के हो भने बाँकी उहाँहरूसँग जुन असहमत जुन प्रतिशत छ पार्टीमा, जुन असहमत जुन विचार छ, त्यसलाई पनि लिएर महाधिवेशनमा जानु पर्यो। 15 महाधिवेशनमा उहाँहरूले जसरी विशेष महाधिवेशन छुट्याउनु भयो, अहिले पनि उहाँहरूको कस्तो भने उहाँहरूको त्यो एकलौटी रेल चाहिँ अहिले पनि कुदिरहेको छ, अरूलाई छुट्याउन उहाँहरूले खोजिरहनु भएको छ। त्यही भएर हाम्रो भनाइ चाहिँ पार्टीको 15 महाधिवेशन हामी सँगै कुद्न पाउनु पर्यो, सँगै हामी हिँड्न पाउनु पर्यो होइन, त्यो महाधिवेशनमा हामी सबैले भाग लिन पाउनु पर्यो, त्यो महाधिवेशनमा निष्पक्ष ढङ्गले हामीले प्रतिस्पर्धामा तपाईँको सहभागी हुन पाउनु पर्यो भन्ने हामीले भनेका छौँ।
त्यसका लागि गगन विश्व गुरुहरूले के गर्नु पर्यो त? अहिले गगन विश्व गुरुहरूले के गर्नु पर्यो त अब?
त्यसको लागि सबभन्दा पहिला उहाँहरूको नियत चाहिँ एकदम सफा हुनु पर्यो। उहाँहरू पार्टी त्यही भने फर्स्टमा पार्टी अधिवेशनलाई एकताको अधिवेशन बनाउन उहाँहरू भित्रदेखि तयार हुनु पर्यो र पार्टीलाई एक ढिक्का बनाउन उहाँहरू मनदेखि पहिला सहमत हुनु पर्यो, नम्बर 1।
होइन, शङ्का गर्नेले त सधैँ गर्छ।
नम्बर 2 कुरा चाहिँ हाम्रो पार्टीको महाधिवेशनमा भाग लिनको लागि तपाईँले क्रियाशील सदस्य तपाईँ भर्या हुनुपर्छ, नयाँ हो भने चाहिँ भर्नु पर्यो, पुरानो हो भने नवीकरण गर्नुपर्छ। हाम्रो विधानमा भएको व्यवस्था त्यही हो। र नवीकरण गर्दाखेरि चाहिँ शुल्क तिर्नुपर्छ पार्टीलाई, त्यो हामीले गरिसकेका छौँ।
हामीले नवीकरण पनि गरिसकेका छौँ, हामी नयाँ होइन, हामी त पुरानो सदस्य हो। हामीले पार्टीको विधानअनुसार नवीकरण पनि गरिसकेका छौँ, पार्टीलाई तिर्नुपर्ने शुल्क पनि हामीले तिरिसकेका छौँ 15औं महाधिवेशनको लागि। भनेपछि अनि अहिले हामीलाई किन प्रतिबन्ध लाउने त त्यो 15औं महाधिवेशनमा भाग लिनको लागि, जसको लागि हामीले शुल्क पनि तिरिसक्यौँ, नवीकरण पनि गरिसक्यौँ। तर अहिले उहाँले डिजिटलको नाममा एउटा फोटो चाहिँ फेसबुकमा राखेपछि मात्रै भाग लिन पाउने, अथवा उहाँको आदेश हामीले मान्यो भने भाग लिन पाउने, नभए लोकतान्त्रिक पार्टीमा एउटा फरक मात्र राखेकै आधारमा चाहिँ पार्टीबाट तपाईँ निकालिदिन्छु भन्ने, पार्टीबाट गरिदिन्छु भनेर तपाईँको भन्ने, त्यसैले चाहिँ त्यो सुनिश्चितता गर्नु पर्यो।
होइन, 15औं महाधिवेशनको तयारीको लागि तपाईँहरूले जसले नवीकरण गर्नुभएको थियो त्यो नवीकरण गर्ने सदस्यहरूलाई यो चाहिँ के भने एउटा डिजिटल रूपमा एउटा अध्यावधिक गरेको मात्रै, तर नवीकरण त त्यही मात्रै हो नि, नयाँ नवीकरण गरेको होइन।
हो,
नयाँ आउने आइहाले, उनीहरूले नगरेको भए पनि एउटै पार्टीको सदस्यमा विनोद चौधरीले कहिले काङ्ग्रेसको सदस्यता लिएका थिए, उनी केन्द्रीय सदस्य हुने अनि तपाईँहरू नहुने, यस्तो नाजायज कुरा पनि तपाईँहरूले उठाएर हिँड्ने हो।
त्यो हामीले होइन, त्यही त नाजायज कुरा भयो यहाँ। त्यही त भन्नु, यहाँ त कस्तो भयो अहिले भने, मैले भने बीपी कोइरालाको छोराले पनि काङ्ग्रेस भएको प्रमाणपत्र चाहिँ लिनको लागि यहाँ उहाँहरूको निवेदन हाल्नुपर्ने भयो। गणेशमानको छोराले पनि यहाँ काङ्ग्रेस भएको सदस्यता लिन उहाँहरूसँग चाहिँ तपाईँ उहाँहरू कहाँ चाहिँ निवेदन हाल्नुपर्ने तपाईँको अवस्था तपाईँको भयो होइन। र म काङ्ग्रेस हुँ भनेर भन्नुको लागि पनि होइन उहाँहरूको सिफारिस चाहिने तपाईँको अवस्था बनाइयो एउटा लोकतान्त्रिक पार्टीमा। तपाईँको कम्युनिस्ट पार्टीमा समेत सजिलै सदस्यता पाइन्छ।
तर उहाँहरूले त त्यो होइन, उहाँहरू त त्यसो भन्नुहुन्न त, उहाँहरू त त्यसो भन्नुहुन्न। उहाँहरू भन्नुहुन्छ के भने होइन, पार्टी सदस्यता नवीकरणलाई हामीले व्यवस्थित गरेको मात्रै हो, विद्युतीय रूपमा राखेको मात्रै हो, पहिले नवीकरण भइसकेको छ त्यसैलाई राखेको हो, त्यहाँ केही फरक छैन।
अनि विद्युतीय रूपमा उहाँले नराखेको भनेर राखेको भयो कि त, विद्युतीय रूपमा नराख्नुहोस् त हामीले भनेको छैन, डिजिटल हामीले नगर्नुहोस् भनेको छैन। तर उहाँहरू के भन्दै हुनुहुन्छ भने डिजिटलको नाममा हामीले भनेको मानेन भने तिमीहरू भाग लिन पाइँदैन भनेर जबरजस्ती पार्टीबाट निकाल्न खोजिरहनु भएको छ। मैले भने पार्टीमा यति लामो विरासत भएको नेताहरू, काङ्ग्रेस पार्टीलाई स्थापना गरेको तपाईँको परिवारको मान्छेहरू, कङ्ग्रेस पार्टीको नाममा अरू तपाईँको शहीद परिवारका मान्छेहरू होइन, हामी आफै तपाईँको पार्टीलाई 30-35 वर्ष तपाईँको रगत जीवन दिएको मान्छेहरू जबरजस्ती उहाँको भनाइ मान्न भने उहाँहरू पार्टीबाट चाहिँ लखट्न उहाँहरू तपाईँ खोजिरहनु भएको छ, त्यो त गलत भयो। त्यसैले मान्नु, डिजिटलको नाममा मान्नु, जस्तो मेरै कुरा गरौँ, मानौँ न अहिलेको पार्टी केन्द्रीय कार्यालयसँग डिजिटल मा चाहिँ रेकर्ड राख्नको लागि मेरो के कुरा उहाँसँग छैन। मैले नवीकरण गरिसकेको हो, मैले गर्नु परेन, मैले पैसा तिरिसकेको हो, मैले फेरि तिर्नु परेन। उहाँले के चाहियो त अपडेट गर्नलाई? मेरो फोन नम्बर उहाँसँग छ, सो सकभग कण्ठै होला। अहिले भएको यो पदाधिकारी लगभग लगभग सब धेरै मान्छे मेरो नम्बरै कण्ठ छ उहाँहरूको मुखमा, 3 पाना भएर मैले दिएकै छु। कहाँनिर उहाँलाई अवरोध, डिजिटल गरेर कहाँनिर अवरोध भयो त? त्यो त कुनै पनि छैन। त्यो त उहाँहरूले एउटा बहाना बनाएर एउटा पार्टीबाट बाहिर राख्ने एउटा ऊ मात्रै हो।
होइन, एउटा चाहिँ जस्तो तपाईँहरूको कुरो सुन्दा र उताको कुरो सुन्दा के देखिन्छ त भन्दा अहिले आएका कृष्ण सिटोला होइन, कृष्णप्रसाद सिटोला, यता आएर चाहिँ विमलेन्द्र निधि, अनि डाक्टर शेखर कोइराला, डाक्टर शशाङ्क कोइराला, अनि प्रकाश मान सिंह लगायतका नेताहरू, जो विजय गच्छेदार लगायतका पुराना जो नेताहरू छन्, उहाँहरूलाई चाहिँ ठुलो समस्या के भएको भने गगन थापालाई सभापति मान्न साह्रै गाह्रो भएको। अब गगन थापालाई सभापति नमान्ने हो भने त यो त वैधानिक त भएन। त्यस कारणले वैधानिक रूपमा गगन थापा आइसकेपछि त उहाँहरू त्यही पार्टीभित्र हो भने त त्यो पार्टीमा नमिलेका कुरा मिलाएर अगाडि बढ्न सक्छ नि त नेताले, बाहिर गुट खोलेर बस्छ त
अनि ठिक छ, गुट नखोल्ने, नमिलेको कुरा मिलाउने भने त हो नि। मैले भने ए बाबा तपाईँ जब काङ्ग्रेसको तपाईँ मैले भने ए बीपी कोइरालाको छोरालाई नै तपाईँ काङ्ग्रेसको सदस्य हुनलाई अब यहाँ तपाईँको निवेदन हाल्नुपर्ने अवस्था आयो भने यो कति लोकतान्त्रिक पार्टी छ तपाईँ त्यति त ख्याल गर्नु। मैले भने जसको होल फ्यामिलीले तपाईँको सङ्घर्ष गर्यो, क्रान्ति गर्यो, बलिदान गर्यो, जीवन तपाईँको जेलमा बित्यो हो, उहाँको छोरालाई, उहाँको सन्तानलाई मैले पनि फेरि उहाँको सन्तान हुँदैमा प्रधानमन्त्री पद दिनुहोस् भनेको छैन, उहाँको सन्तान हुँदा सभापति पद दिनुहोस् भनेको छैन, तर उहाँको सन्तानलाई काङ्ग्रेस हुने अधिकार पनि छैन। अब उहाँको सन्तानहरूलाई, उहाँको परिवारलाई अथवा ल त्यो परिवार पनि छोड्नु कि अरू सर्वसाधारण जो हामी काङ्ग्रेसमा चाहिँ जीवन हामी दिएका छौँ, हामी काङ्ग्रेसको सदस्य हुन पनि नपाउने, गगन थापा विश्वप्रकाश शर्माको चाहिँ आदेश नमानेको भरमा, उनीहरूको कुरा चाहिँ नमानेको भरमा चाहिँ काङ्ग्रेस हुन नपाउने, उहाँहरू त काङ्ग्रेस हुनै तपाईँ दिन खोजिरहनु भएको छैन नि त, होइन?
होइन। त्यो रूपमा त उहाँहरू त प्रस्तुत होइन, त्यो रूपमा उहाँहरू प्रस्तुत हुनुभएको छैन।
त्यसैले हाम्रो कुरा सानो कुरा भइरहनु भएको छ नि।
तर के देखिएको छ अहिले देखिएको सिनारियो चाहिँ के देखिरहेको छ भने
यसो त्यो त त्यही 15 महाधिवेशनमा भाग लिन, 15 महाधिवेशनमा भाग लिन पाइन्न भनेपछि अनि के गर्नु ल? म कहाँ के गर्नु त मलाई भन्नु।
होइन, आजका दिनसम्म
मैले काङ्ग्रेसको क्रिया सुन्नुहोस्, क्रिया सदस्य नवीकरण मैले गरिसकेँ, पैसा मैले तिरिसकेँ, म काङ्ग्रेस पार्टीमा मेरो जीवन बिताएको 30-35 वर्ष मैले भयो, म 15 महाधिवेशनमा भाग लिन पाउने कि नपाउने त? उहाँले मलाई पाइन्न भन्नुहुन्छ, उहाँले तिमीले एउटा फेसबुकमा चाहिँ त्यो एउटा फोटो हालेन भने पाइन्न भन्नुहुन्छ। त्यस्तो कुनै चाहिँ जबरजस्ती मैले भनेको मान्नै पर्छ, नभए चाहिँ म देखाइदिन्छु भन्ने हुन्छ लोकतान्त्रिक पार्टीमा।
एक अर्को कुरा डिजिटल गर्नु हामीले रोक्नुहोस् भने गर्नुहोस्, के के गर्ने हो गर्नुहोस्। एक अर्को मेरो तपाईँको उहाँसँग मेरो चाहिँ इन्फर्मेसन उहाँसँग अपडेट भएन भने मलाई सोध्नुहोस् के हो, सोध्यो भइहाल्यो नि त होइन। तर मलाई के लाग्छ भने त्यो उहाँहरूको त्यो बाहना मात्रै हो। उहाँहरूले चाहिँ जसरी हुन्छ यो एउटा एक के कसो भने त्यो बार लाउनु जस्तो कुरा हो कि घेर बार चाहिँ तपाईँको लाएर दुई सालको नाममा चाहिँ
ल तपाईँहरूले आफ्ना कुरा राखिराख्नु भएको छ, विशेष महाधिवेशनमा जानु भएन, 1 2 3 4 5 भन्दा हाम्रा माग यी हुन्, यो माग पुरा हुनुपर्छ भनेर के के हुन् त तपाईँहरूका माग?
केही मागै छैन। म त धेरै मागै देख्दैन मैले त। हेर्नुहोस् यो खास गरी अहिले कस्तो भने फेरि म ठ्याक्कै लिडरसिपमा त मै छैन, अरू शीर्षस्थ नेताहरूले गरिरहनु भएको छ। मैले नै वार्ता गर्ने र मैले नै चाहिँ जिम्मेवारी लिएर कुरा गर्ने भएको त मेरो त अलिक कडाइ कुरा हुन्थ्यो होइन। यो तपाईँले के के छ भन्दा अलिकति उहाँहरूलाई माग पुरा गर्न गाह्रै हुन्थ्यो होइन। जस्तो मलाई व्यक्तिगत सोध्नुभयो भने यो विशेष महाधिवेशनमा आएको कमिटी खारेज हुनुपर्छ, यसको काम केही पनि छैन, यो टिका लाएर आएको समिति कुनै वैधता पनि केही पनि होइन यो होइन, कुनै सारा साझा अधिवेशन भएको पनि होइन, निर्वाचन भएको पनि होइन, कोही निर्वाचित भएको पनि होइन, एउटा भेला एउटा हुल भिड जम्मा भएर भएको हो।
तर वैधानिकता त दियो त, अदालतले वैधानिकता दियो।
मलाई सोध्नु होइन, त्यही त मलाई सोध्नुहुन्छ म त मान्दैन थिएँ होला, तर जो हाम्रो शीर्षस्थ नेताहरू हुनुहुन्छ उहाँहरूको खासै मागै छैन। म त सिम्पल उहाँहरूले के भन्नु भएको छ भने हामी कांग्रेस हो होइन, हामीले नवीकरण पनि गरिसकेका छौँ, हामी काङ्ग्रेसको नेता हो, नवीकरण गर्दैनौँ भने भए पनि त्यो नेता हुँदैमा नवीकरण गर्न त्यो छुट त उहाँहरूलाई हुन्न थियो। नवीकरण पनि गरिसकेका छौँ गगनजी, पैसा पनि दिइसकेका छौँ, हामीलाई कांग्रेस हुन दिनुहोस् भन्ने माग छ उहाँहरूको। शेखर कोइराला, पूर्ण खड्का, शशाङ्क कोइरालाहरूको माग चाहिँ हामीलाई कांग्रेस हुन दिनु पऱ्यो गगनजी भन्ने माग छ। त्यो माग पनि उहाँलाई पुरा गर्न गाह्रो भइरहेछ, एउटा माग त्यही छ। अर्को कुरा महाधिवेशन को जुन आयोजक समिति छ अहिलेको केन्द्रीय समिति, अनि आयोजक समिति एकपक्षीय भयो, एकलौटी भयो, जसले महाधिवेशन आयोजना गर्दैछ त्यो एकलौटी मात्रै भयो भने, एकपक्षीय मात्रै भयो भने त्यो कसरी निष्पक्ष होला? त्यसमा धाँधली हुनसक्छ होइन, त्यसमा त तलमाथि हुनसक्छ। त्यो भएको हुनाले आयोजक समितिलाई दुई पक्षीय बनाउँ, सहमतिमा गरौँ, आयोजक समितिमा सबै पक्षको प्रतिनिधित्व गरौँ र महाधिवेशन गरौँ। त्यो पनि उहाँहरूले घोषणा गरेर त भदौ 2 गते भन्नुभएको छ होइन। हेर्नुहोस्, मलाई लाग्छ सायद यो पनि उहाँहरूले सार्नुहुन्छ, किनभने उहाँहरू टाइममा महाधिवेशन गर्नुहुन्न। हिजो उहाँहरू आफू चाहिँ पार्टीभित्र चाहिँ संस्थापनमा नहुँदा एक महिनामा महाधिवेशन चाहिएको थियो उहाँहरूलाई, एक महिनामा महाधिवेशन गर्न सकिन्छ भनेर कुर्लिनुहुन्थ्यो। आज एक वर्ष लाग्दो रहेछ त उहाँहरूलाई महाधिवेशन गरेर, जो केही समस्यै छैन होइन, यसबाट देखिरहेछ नि त। त्यसैले चाहिँ त्यो महाधिवेशनलाई निष्पक्ष बनाउनको लागि होइन यो आयोजक जुन समिति छ, केन्द्रीय समिति छ, त्यसलाई पनि मिलाएर सबै पक्षको प्रतिनिधित्व गरेर जाउँ भन्ने कुरा, त्यो के अन्यथा के छ त?
ल एकछिनको लागि गगन थापाहरूले मेरो गोरुको बारी टक्का भनेर यो चुन्देवीतिरलाई समावेश गर्न चाहेन अरे, के तपाईँहरू छुट्टै पार्टी खोल्नुहुन्छ त?
होइन, जस्तो उहाँले चाहनु भएन, मैले त्यही त भने, जस्तो उहाँले चाहनु भएन, उहाँले पार्टीबाट जबरजस्ती तपाईँको लखेट्नु भयो, घोक्रे ठाक तपाईँको लाउनु भयो होइन, पार्टीमा चाहिँ तपाईँको पुरा काँडे तारले जब चाहिँ बेरेर मान्छेलाई बाहिरै पार्नु भयो भने ती मान्छेहरू के गर्छन् होला भन्नु त? राजनीतिक मान्छेहरू यत्रो वर्ष राजनीतिक जीवन चलाएका मान्छेहरू के गर्छन् त? तिनीहरू पशुपतिमा गएर तिनीहरू त होइन भजन कीर्तन त गर्दैन तिनीहरू।
आज मात्रै कङ्ग्रेस महामन्त्रीको एउटा प्रतिवेदन बाहिर आएको छ कि हामीले एउटा कार्यदल बनाएर एउटा चाहिँ खाका तयार भइसकेको छ, जसले विशेष महाधिवेशनमा भाग लिएका छैनन्, जति थिए उनीहरूसँग बसेर एउटा खाका बनाइसकेको छ। किन यो भेला आयोजना गर्नु पर्यो, किन यो चाहिँ चुनदेवीमा चाहिँ पार्टी अफिसै खोल्नु पर्यो या त त्यो सम्पर्क कार्यालय खोल्नु पर्यो? त्यसका लागि त कार्यदलले काम गरिरहेको थियो, हामीले त सबै एउटा ठाउँमा पुगिसकेका थियौँ, अहिले यो किन देखाउन ढर्रा पिट्नु पर्यो भन्ने खालको कुरा आइरहेछ त।
त्यो झुट कुरा हो, उहाँको एकदमै झुट कुरा र त्यो भ्रम सिर्जना गर्ने मात्रै कुराहरू हो। उहाँहरू चाहिँ त्यो एकदमै शब्दमा फुलबुट्टा भर्नुहुन्छ, मिठास कुरा गर्नुहुन्छ, व्यवहारमा ठ्याक्कै तपाईँको उल्टो भएको हामीले तपाईँ देखिरहेका छौँ। त्यसैले उहाँहरू गम्भीरै हुनुहुन्न, पार्टी एकताको कुरामा गम्भीर उहाँहरू हुनुहुन्न र उहाँहरूको कुनै पहल कदमी पनि उहाँहरूको छैन र खालि अल्मलाउने, झुक्क्याउने यस्तै कुरा गर्ने हामीले गराएका थियौँ भन्ने मात्रै कुराहरू हो। मलाई लाग्छ उहाँहरू पनि एकताको पक्षमा हुनुहुन्न। अब एकता उहाँहरूले नै चाहनु भएन भने मलाई लाग्दैन कसैले आत्मसमर्पण गर्दैन।
होइन, अब तपाईँ त्यो कर्णाली क्षेत्र जहाँ अति विकट ठाउँ, त्यहाँबाट नेपाली कङ्ग्रेसको प्रतिनिधित्व गरेर हिँड्नुहुन्छ होइन, कङ्ग्रेस भएर हिँड्नु भएको छ, कङ्ग्रेस लोकतन्त्रको लागि एउटा पुरानो पार्टी भएर हिँड्नु भएको छ। तपाईँहरू आफै झगडा गर्ने हो भने अनि जनताले पत्याउँछन् तपाईँहरूलाई, गगन थापालाई या तपाईँलाई पत्याउँछन् भोलि?
त्यही हो, तपाईँले जुन भन्ने कर्णालीको भन्नुभयो उहाँहरूलाई यही चित्त बुझाएन नि त। गगन थापाजी लगायतलाई के लागिरहेछ भने यो भूपेन्द्र बढी बोल्छ, यो कालीकोटको गाउँको झोपडीबाट आएको होइन कर्णालीको मान्छे, यसले त कर्णालीमा त अरू अरू जस्तै भूपेन्द्रले पनि त हामीले भाषण गर्दा ताली बजाउनु पर्थ्यो होइन, हाम्रो आदेशमा यो चल्नु पर्थ्यो होइन, हामी नेता हुँदाखेरि यो चाहिँ खुरखुर पछि लाग्नु पर्थ्यो, किन बढी बोल्ला छ कालीकोटको मान्छे कर्णालीको मान्छे आएर ठुलो कुरा गर्ने यहाँ काठमाडौँ भन्ने लागिरहेछ उहाँहरूलाई चाहिँ।
होइन। त्यसरी उहाँले चाहिँ त्यो कुरा त म त त्यो कुरा त स्वीकार्न सक्दिनँ। मैले पनि म त कसैको दास त म बन्न सक्दिनँ।
होइन, नेपाली कङ्ग्रेसको कार्यकर्ता भनेकै बोल्ने हो
हेर्नुहोस्, पद पाइएला नपाइएला, सुन्नुहोस् न, पद पाइएला नपाइएला घाटा होला मलाई होइन, मलाई म बोल्दाखेरि मलाई घाटा पनि भइरहेको छ, हेरिरहेको छु मैले। तर म आफ्नो विवेक गुमाएर, म आफ्नो नैतिकता गुमाएर, म आफ्नो अडान छोडेर कोही न कोही नेताको चाहिँ धुप बालेर चाकडी गरेर मलाई हुनु छैन। हेर्नुहोस्, म आत्मसम्मान, मेरो आफ्नो नैतिकता, इमान्दारिता ठुलो कुरा। म पद नपाउँदा त्यसमा म गौरव गर्छु। र मैले जहिले पनि जस्तो अहिले गगनजीको पनि व्यक्तिगत मैले विरोध गरेँ होइन नि त। तपाईँले मेरो इन्टरभ्यूहरू हेर्नुभयो भने यो माउन्टेन टेलिभिजनै मैले योभन्दा अगाडि दिएका इन्टरभ्यूहरू हेर्नु भने एक ठाउँमा पनि म तपाईँको मेरो चाहिँ काहीँ चाहिँ म चुकेको छैन, मैले डबल कुरा मैले गरेको छैन। हिजोदेखि मैले जुनसुकै नेतृत्वले पनि खराब गर्दा, पार्टीमा अन्याय गर्दा, तपाईँको पार्टी एकलटी चलाउँदा मैले जहिले पनि खबरदारी गरेको छु। अहिले पनि मेरो कुरा म गगन थापाको विरोधी होइन नि त व्यक्तिगत त। अहिले पनि गगनजीले हामीले के भनेको छौँ त, पार्टी मिलाएर जानुहोस् भनेर भनेको छौँ। तर उहाँहरू चाहिँ पार्टी मिलाउन चाहनुहुन्न, पार्टी चाहिँ आफ्नो एक पक्ष मात्रै तपाईँको लिएर जान चाहनुहुन्छ र उहाँहरू चाहिँ पार्टीभित्र कसैले प्रश्न नगरोस् भन्ने चाहनुहुन्छ, पार्टीमा फरक विचारको सम्मान गर्न चाहनुहुन्न। तपाईँलाई जे कुरा भन्नु, म एउटा कालीकोटको गाउँमा झुपडीमा जन्मेर नेवी सङ्घको स्कुल कमिटीदेखि सुरु गरेर नेवी सङ्घको केन्द्रीय उपाध्यक्षमा तरुण दलको तपाईँको महामन्त्री भयो कर्णालीबाटै म पहिलोपटक यहाँसम्म सङ्घर्ष गरेर म आइपुगेँ। उहाँहरूलाई त्यो चित्त नै बुझाएको छैन होइन, त्यही भएर उहाँहरू चाहिँ मलाई अगाडि आउनु दिन चाहनुहुन्न होइन। भूपेन्द्र सहित आयो भने बढी बोल्छ यसले, हामीलाई पनि प्रश्न गर्ला भोलि, त्योभन्दा त यसलाई टिकटै दिएन भन्दा आनन्द भयो भन्ने खालको सोचले पार्टीमा चाहिँ आवाजलाई दबाउन खोज्ने होइन। तपाईँको त्यो पुरा भलिबललाई चाहिँ तपाईँको धेरै तपाईँको थिच्यो भने के हुन्छ, मान्छेको मुखमा चाहिँ लोकतन्त्रमा चाहिँ मुखमा टेप लाउन खोज्ने होइन, अनि हतोत्साहित गर्न खोज्ने, विभिन्न ढङ्गले तपाईँको चाहिँ अगाडि आउनु नदिने, घेराबन्दी गर्न खोज्ने। अब यो मैले भने यस्तो हुन्छ। अब कति मान्छेहरू स्वार्थको लागि राजनीति गर्छन्, हेर्नुहोस्, कति मान्छे पदको लागि राजनीति गर्छन्। मैले भने म केही पद नपाए पनि होइन, मलाई यिनीहरूले टिकट नदिए पनि, केही मलाई भूमिका नदिए पनि, म एउटा आदर्शको लागि, एउटा विचारको लागि, एउटा नैतिकताको लागि बोल्ने मान्छे हो। त्यो कुरा म बोल्न लाग्छ, मलाई त्यस्तो कुनै लोभै पनि छैन, त्यो भएर म डराउनु पर्ने केही पनि कारण छैन।
होइन। नेपाली कांग्रेस पार्टी भनेको विरोधलाई जहिले पनि पचाउने, विरोधीका कुरा सुन्ने, आफ्नै पार्टी होइन।
तर विशेष महाधिवेशनपछि त्यो छोड्यो, विशेष महाधिवेशन अगाडि चाहिँ तपाईँले भने त्यो कुराहरू थियो। अहिले त तपाईँको कस्तो भने अब यहाँ म होइन अलिकति फरक मात्र राखेर वडा सभापतिबाट निकालिदिएको छ, कतिलाई जिल्ला सभापतिबाट निकालेको छ, कारवाही गरेर निकालेको छ, कतिलाई क्षेत्रीय सभापतिबाट तपाईँको निकालिदिएको छ होइन। जस्तो अहिले मान्नु इक्जाम्पल तपाईँसँग यति नै मैले तपाईँसँग बोलिरहेको छु नि, मैले व्यक्तिगत गाली गरेको छु कसैलाई, व्यक्तिगत पर्सनल कुरा त मैले गरेको छैन नि, मेरो फरक मत त मैले राख्न पाएँ नि त। तपाईँ हेर्नु होला, तपाईँको कमेन्टमा तपाईँले हेर्नुभयो भने मैले भने यति अराजक ढङ्गले, यति अनुशासनहीन ढङ्गले, कहीँ पनि लोकतान्त्रिक त्यो कल्चरको कहीँ केही पनि कुरो तपाईँको कुरा छैन, एकदम तल्लो स्तरमा झरेर तपाईँको चाहिँ कांग्रेस पार्टीको नाममा, गगनजीको तपाईँको समर्थनको नाममा मान्छेलाई आक्रमण गर्ने, मान्छेलाई चाहिँ तपाईँको गाली गर्ने, गाली तल्लो स्तरमा तपाईँ उत्रेर तपाईँको गाली गर्ने, यो कस्तो खालको लोकतान्त्रिक संस्कृतिको हामीले विकास गरेका छौँ? मलाई त लाग्थ्यो कस्तो भने कमसेकम यो हिजोको दिनमा राजसभाको समर्थकहरू, घन्टी पार्टीका समर्थकहरू चाहिँ अराजक भए यिनीहरू होइन, जथाभावी तपाईँको गाली गर्न थाले, जथाभावी चाहिँ बोल्छन् भन्ने लाग्थ्यो। तर आज हाम्रो कांग्रेस पार्टीको गगन थापाजीको समर्थनको नाममा तपाईँले हेर्नुभयो भने फरक मात्र आएको छ नि। गगनजीलाई त मैले के नराम्रो व्यक्तिगत के भनेको छु? छैन। उहाँको विचारसँग मेरो असहमति छ, म त्यो कुरा भन्छु, म कुनै डराउँदैन त्यो कुरामा। यति भन्न नपाउने लोकतान्त्रिक पार्टीमा यो भने बापत तपाईँको जथाभावी मुख छोडेर तपाईँको गाली गरिरहेको छ उहाँको समर्थकहरू भने यो कस्तो खालको प्रवृत्ति हो?
होइन,
भने पार्टीमा त लोकतन्त्र छ कि छैन त?
तपाईँहरू जतिको र तपाईँहरूको समूह भएको मानिस जतिको बनाउन गगनजीलाई पनि त अरू 10 वर्ष लाग्ला, 20 वर्ष लाग्ला। त्यो पार्टीका कार्यकर्तालाई निकाल्ने नै लाइनमा त उहाँहरू हुनुहुन्छ जस्तो त लाग्दैन।
उहाँको त्यस्तो देखिन्न। उहाँको चाहिँ जस्तो मेरै हकको कुरा गरौँ न, तपाईँ अहिले पनि कालीकोटमा गएर बुझ्नुभयो भने योबाट गगन थापाजीले मलाई टिकट दियो भए म 100% चुनाव जितेर आउँथेँ होइन। तर गगनजीको के देखियो भने बरु कांग्रेस पार्टी हारोस्, कांग्रेस पार्टी कालीकोटमा हारोस्, पार्टी नहोस् केही पनि छैन, तर भूपेन्द्र जङसाईलाई म टिकट दिन्न भन्ने उहाँले चाहिँ त्यो अडान उहाँले तपाईँ त्यो लिनुभयो होइन। म गगन थापा विश्वका शर्मासँगै टिकट पाएको मान्छे म 2070 सालमा उहाँले पनि टिकट पाउनु, मैले पनि टिकट पाएँ। जति बेला सुशील कोइराला जस्ता बुढा थिए, शेरबहादुर देउवा जस्ता बुढा थिए, रामचन्द्र पौडेल जस्ता बुढा थिए, त्यो 70 साल जति बेला म अझ नेता भइसक्यो, भर्खर भर्खर कोही एउटा केटा भर्खरको युवा थिए, त्यो बेला मलाई पत्याएको कांग्रेस पार्टी होइन। आज 70 सालपछि झन्डै 15 वर्ष मैले थप यो पार्टीमा योगदान गरिसकेँ। आज युवा नेताहरू भएको बेला चाहिँ मलाई छानी छानी होइन, मलाई चाहिँ यिनीहरू पुरै तपाईँको एउटा होइन पुरो अध्ययनै गरेर भूपेन्द्र शाह जितिहाल्ला कि त्यहाँ भनेर चिन्ता गरेर त्यसरी तपाईँको चाहिँ इगो लिएर बदला लिएर तपाईँको पार्टीमा पेल्ने उहाँहरूको भावना छ भने मलाई अहिले पनि उहाँहरू के छ भने पार्टी हारोस् केही छैन, अहिले पनि हारेर के फरक पर्छ र भनेर भन्नुहुन्छ उहाँहरूलाई। उहाँहरूलाई चाहिँ हारेर केही पनि फरक पर्दैन, किनभने मन्त्री खाइसक्नु भएको छ होइन, पार्टीको नेता भइसक्नु भएको छ, उहाँहरूको त केही जाँदैन।
जाने त वडामा बस्ने कार्यकर्ताको सानो भयो वडा अध्यक्ष ऊ हार्नेवाला छ बिचरा। अब जो गाउँपालिका नगरपालिका उठ्छ ऊ हार्ने ऊ जानेवाला छ। गगन थापाजी के जान्छ होइन? उहाँ त कांग्रेस पार्टीमा लागेर सबभन्दा बढी अवसर उहाँले लिनुभयो। सबैभन्दा अवसरले पुलपुलिएको व्यक्ति त गगन थापाजी नै के पाउनु भएन? उहाँलाई नेवी सङ्घको चाहिँ उहाँ चाहिँ महामन्त्रीदेखि तल अझ सोभि तपाईँको सभापतिदेखि समानुपातिक भनौँ न, उहाँ काठमाडौँको मैतीदेवीमा जन्मेको मान्छे, पिछडिएको क्षेत्र समानुपातिक तल्लो वर्गको मान्छेलाई ल्याउने समानुपातिकको पद उहाँले खाइसक्यो हो होइन? चारपटक सांसदको टिकट उहाँ लिइसक्नु भएको मान्छे हो तपाईँको। भनेपछि त पार्टीको सभापति पनि जसरी भयो भने भइहाल्नु भएको छ, उहाँको त के जानेवाला छैन। त्यसै उहाँहरूलाई अहिले पनि के छ भने हारै हार्छ पार्टी, के मतलब छ? तर भूपेन्द्र जङ साई जस्ता प्रश्न गर्नेहरू, औँलो ठडाउनेहरू, ठुलो कुरा गर्नेहरू, मिडियामा आएर बोल्नेहरू, यिनलाई चाहिँ देखाइदिने हो भन्ने खालको भयो भने त पार्टी सभापति त उहाँहरू प्राविधिक ढङ्गले बन्नु होला। तर पार्टीको हालत त अहिले पनि तपाईँ देख्नुभयो भने सभापति गगनजी हुनुहुन्छ, अरू प्रदीपजी महामन्त्री भनेर गफ हाँक्दै हिँडिरहनु भएको छ। तर उहाँहरू आफै तपाईँको पत्तासाफ भएर चाहिँ धन्न धरौटी पच भएन, त्यो ढङ्गले तपाईँको चुनाव हार्नुभयो। घन्टी पार्टीभन्दा 182 सिटको पार्टीसँग प्रतिपक्ष प्रमुख प्रतिपक्ष दल भनेको छ,
विशेष महाधिवेशन नभएको भए कांग्रेस अगाडि आउँथ्यो?
पाँच गुणा तल छ पार्टी तपाईँको। सेकेन्ड पार्टी हो त हामी अहिले, हामी सेकेन्ड
जस्तो विशेष महाधिवेशन नभएको भए अगाडि आउँथ्यो
182 सिटमा तपाईँको 5 गुणा तल भएको पार्टी हो यो। सेकेन्ड पार्टी त प्राविधिक मात्रै हो। यो हैसियतमा हामी पुगेका छौँ। अझ तपाईँको रियलाइजेसन छैन, ल कमजोरी भयो जो भयो मिलेर जाउँ भन्ने छैन नि त, अझै देखाइदिन्छु भन्ने उहाँलाई दमै छ।
होइन? जस्तो पुरानै नेताहरू भएर विशेष महाधिवेशन नभएको भए बढी सिट आउँथ्यो त।
होइन, बढी आउँथ्यो या कम आउँथ्यो ठ्याक्कै म त भविष्यवाणी म गर्न सक्दैन, तर केही सिट तलमाथि हुन्थ्यो। तर के चाहिँ फरक पर्थ्यो म तपाईँलाई भन्छु भने हो यहाँनिर फेरि मेरो भनाइ कस्तो भने विशेष महाजन मात्रै भएर सब हारेको भन्ने होइन मेरो त, म त्यो तर्क फेरि त्यस्तो तर्क म कहिले पनि गर्दैन होइन। तर कस्तो भने विशेष महाधिवेशन गरेर जित्छ त उहाँहरूले भने हो नि, त्यसको नैतिक जिम्मेवारी त उहाँहरूले लिनु पऱ्यो नि त। शेरबहादुर देउवाको अनुहार राखे भने चाहिँ कांग्रेस पार्टी हार्छ, गगन थापा र विश्वप्रकाशको अनुहार राख्यो भने त्यो अनुहार हेरेर पुरा मान्छे चाहिँ ओहिरो लाग्छ, उहाँहरूसँग भोटको ओहिरो लाग्छ भनेर उहाँहरूले भने हो, त्यो त त्यो देखिएन। गगन थापा चाहिँ भावी प्रधानमन्त्री भनेर यत्रो पत्तासाफ हुने 5 गुणा तल हुने पार्टी अवस्था आउँछ भन्ने कुरा थोरै पनि उहाँहरूले अनुमान त उहाँको जिरो देखियो, नभए त प्रधानमन्त्री घोषणा गर्नुहुन्न थियो होला। 5 गुणा सानो हुने पार्टी पत्तासाफ हुने आफै चुनाव हार्ने भन्ने थाहा पाएको भए प्रधानमन्त्री घोषणा गर्नुहुन्थ्यो, गर्नुहुन्न थियो। त्यहाँनिर तपाईँहरूको उहाँहरू फेल खानुभयो। यति 2 महिनापछि 2 महिनापछि चुनाव हुँदैछ, घन्टेको यति ठुलो लहर आइरहेको कुरा उहाँहरूले एक इन्च पनि थाहा पाउन सक्नु भएन। पार्टीमै घोरो ठ्याक लाउनु मात्रै तपाईँहरू उहाँहरू चाहिँ तपाईँको ठिक्क ठिक्क भएर तपाईँ जानुभयो। यस्तो घन्टीको तपाईँको बाढी आउँदो रहेछ, त्यो बाढीमा कांग्रेस पार्टी बग्दै थियो, गगन थापा मात्रै कारणले होइन, मैले विभिन्न कारणले कांग्रेस पार्टी बग्दै थियो भन्ने पनि उहाँहरूले थाहा पाउनु भएन। उहाँहरू पार्टीभित्र विशेष महाधिवेशनको बाढी बनाएर देउवा लगायतका नेताहरूलाई चाहिँ बगाउन मात्रै उहाँ रमाएर बस्नुभयो।
तर त्यसमा त देउवा लगायतका नेताले पनि साथ दिए नि त, घन्टीलाई बरु भोट दियो काङ्ग्रेसलाई नदियो भने भन्ने छ नि त।
त्यस्तो त्यो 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 त बेकार कुरा। यसो 52 लाख भोट चाहिँ शेरबहादुर देउवा खल्तीमा थिए भने त देउवै बलियो रहेछन्, उहाँहरू त के पनि रहेछ। त्यसो भए शेरबहादुर देउवाले चाहिँ त्यसो भनेर चाहिँ घन्टीको बहुमत आएको भन्ने कसैलाई लाग्छ भने अझ त्यो ठुलो भरम होला। त्यसो भए अहिले आयो घन्टीको बहुमत, यो जनताको लहर होइन, जनताले भोट दिएको होइन, शेरबहादुर देउवा खल्तीका भोट कसैले भन्छ भने अब त्यो विषयमा त मैले के टिप्पणी गर्नु होइन। त्यसैले कुरा के हो भने तर म एउटा कुरा के लाग्छ भने म जस्तो गगनजीकै मात्रै कारणले सबै सिट गुमे भन्ने मेरो कुरा होइन, तर उहाँहरूले जुन विश्लेषण गर्नुभयो गगन थापा भए पनि गगन थापाको अनुहार हेरेर सारा चाहिँ भोटको बेर लाग्छ भन्ने विश्लेषण त त्यो हावा खायो नि त, त्यो त जिरो आलु भयो त्यो कुरा त होइन। तर एउटा कुरा चाहिँ हुन्थ्यो क्या, विशेष महाधिवेशन नगरेर पार्टी एक ढिक्का भएर गएको भए, चाहे शेरबहादुर देउवा सभापति, चाहे शेखर कोइराला, चाहे पूर्ण खड्का, चाहे गगन थापा, जोसुकै सभापति भए पनि एक ढिक्का भएर पार्टी गएको भए, पार्टीमा लफडा नमचाएको भए, पार्टीमा हानथाप नगरेको भए, एकताबद्ध भएको पार्टीले 2-4 सिट चाहिँ तलमाथि पार्थ्यो भन्ने मात्रै मेरो कुरा।
अब तपाईँहरू के गर्नुहुन्छ? यो भेला बोलाउनु भएको छ, भेला बोलाएर तपाईँहरूको योजना के छ?
पार्टी त एक होस् भन्ने नै छ हेर्नुहोस् अहिले पनि होइन। अघि तपाईँले यो विभिन्न थरी भने जस्तै अहिले पनि पार्टीमा मैले भन्यो खास गरी पार्टी त हिजो शेरबहादुर देउवा सभापति हुँदा उहाँसँग प्रतिस्पर्धा गरेको डाक्टर शेखर कोइरालाले हो, टिम दुईवटा हो होइन, शेरबहादुर देउवाको एउटा टिम हो, त्यसपछि शेखर कोइरालाको एउटा टिम हो। गगन थापाजी पनि शेखर कोइराला मुनि नै हुनुहुन्थ्यो, शेखर कोइरालाकै नेतृत्वमा उहाँ हुनुहुन्थ्यो, तर उहाँले अहिले शेखर कोइराला छोडेर अर्को गुट खडा गर्नु, नयाँ गुट उहाँले बनायो भन्दा अहिले मुख्य गरी तिनवटा गुट तपाईँको अलिकति चर्लाको अवस्था छ। त्यसैले कस्तो भने अब यो 29 गतिको भेला पनि बोलाएको छ, बोलाउनु चाहिँ होइन, तर त्यो भेलामा चाहिँ कसरी जाने के गर्ने भन्ने खालको कुरा अझै पनि निष्कर्ष भएको छैन। शेखर कोइरालाको भनाइ अहिले पनि मिलाउन सकिन्छ कि पार्टी चाहिँ सकभर पार्टी एकता गरेर जाउँ भन्ने कुरा शेखर दाले भनिरहनु भएको छ होइन। त्यसैले अझै पनि अहिलेको जो नेतृत्व छ, जो अहिले जिम्मेवारीमा हुनुहुन्छ, उहाँहरूले दम्म, अहङ्कार, घमण्ड होइन, अल इन अल भने मै हो, हुटी ट्याउले आकाश थामे जस्तै सबै कुरा मै थाम्छु, देखाइदिन्छु, उहाँले देखाइसक्नुभयो, देखिसक्यौँ हामीले, अझै पनि देखाइदिन्छु भन्ने घमण्ड उहाँले गर्नुभयो र चाहिँ मान्छेलाई थुनेर तपाईँको राख्नुभयो, घेरबारै लाउनुभयो, काँडे तारले बार्नुभयो भने त मलाई लाग्छ मान्छे त बाध्य भएर त्यो राजनीतिक मान्छेहरू पशुपतिमा गएर भजन कीर्तन गरेर जोगी हुने कुरा पनि भएन, विदेश पलायन हुने कुरा पनि भएन, होइन। अब अहिले जागिर खाउँ भने पनि त्यो नेताहरूले कहाँ जागिर खाने, त्यो बेला त कुनै न कुनै राजनीतिक मुभ त उहाँले पक्कै पनि गर्नुहुन्छ होला।
जस्तो यो 14औं महाधिवेशनको बेला डाक्टर शेखर कोइराला शेरबहादुर देउवासँग प्रत्याशी भए। त्यो बेलामा आफ्नै घरका सदस्य सुजाता कोइराला र शशाङ्क कोइरालाले पनि धोका दिए। त्यो बेलामा यदि डाक्टर शेखर कोइरालालाई प्रकाशमान सिंह, विमलेन्द्र निधि लगायतले दोस्रो पटक साथ दिएको भए आज पुस्तान्तरण हुन्थ्यो। यो बेला शेखर कोइरालाले छोडेर गगन थापा या तपाईँ नै पनि हुन सक्नुहुन्थ्यो, भोलि अर्को कोही आउन सक्थ्यो। भनेपछि हिजो जो मान्छेले साथ दिएनन् तिनै मान्छेलाई बोकेर हिँड्नुपर्ने अवस्था डाक्टर शेखरलाई फेरि काँधमा आयो।
अनि उहाँले त कसैलाई बोक्ने नबोक्ने भन्ने कुरा गर्नुभएको छ भने होइन, पार्टी त यसो भयो भने त व्यक्तिगत ढङ्गले शेखर कोइरालालाई के फाइदा के घाटा भन्दा पनि कांग्रेस पार्टी एकता होस्, होइन, बरु एकता हुनका लागि तपाईँले भने कसलाई बोक्नु पर्ने कसलाई चाहिँ नबोक्नु पर्ने त्यो सबै कुरा गर्न तयार हुनुपर्छ नि त।
परिस्थिति त त्यहीँ गएको छ नि त मिल्न फेरि।
किनभने पार्टी एक ढिक्का हुन्छ भने शेखर दाईको चाहना त पार्टी एक ढिक्का होस् भन्ने हो, होइन। अब पार्टी एक ढिक्का नहुने विभाजन हुने हो भने त जसले जे गरे पनि भयो, तर पार्टीलाई एकताबद्ध बनाउने हो भने सबैले आफ्ना इगोहरू छोड्नु पऱ्यो, घमण्डहरू छोड्नु पऱ्यो, होइन, मेरै गोरुको 12 टका भन्न सबैले छोड्नु पऱ्यो, त्यो ढङ्गले चाहिँ तपाईँको जानुपर्छ भन्ने छ। तर यहाँनिर पनि मलाई के लाग्छ भने तर पनि यहाँनिर मुख्य भूमिका छ अहिले पनि अब शेखर कोइरालाले के गर्नुहुन्छ, पूर्ण खड्काले के गर्नुहुन्छ भन्दा पनि गगन थापाले के गर्नुहुन्छ भन्ने नै हो। किनभने उहाँको हातमा पावर छ, उहाँको हातमा जिम्मेवारी छ, पार्टी कार्यालयमा उहाँ हुनुहुन्छ, निर्वाचन आयोगले उहाँलाई जबरजस्ती सभापति उहाँलाई चाहिँ बनाइदिएको छ, अदालतले पनि उहाँलाई पनि थमाइदिएको छ। त्यसैले उहाँले के स्टेप लिनुहुन्छ, उहाँले के चाहनुहुन्छ, उहाँ पार्टी एक ढिक्का भएको देख्न चाहनुहुन्छ या पार्टी फुटे फुटोस् भाँडामा जाओस्, के मतलब छ, के हुन्छ चुनाव हारेर, अस्ति पनि हारेकै हो, के पनि भएन, फेरि स्थानीय चुनाव पनि हारिन्छ, हारे पनि हारिन्छ, अर्को चुनावमा हारिन्छ, हारे के फरक पर्छ, राजनीति भनेको सत्ताको लागि मात्रै हो, हारिन्छ भनेर भन्नुहुन्छ, हारे के फरक पर्छ, किन उहाँलाई त फरक पर्दैन। चारवटा सांसद खाइसक्नु भएको छ, मन्त्री खाइसक्नु भएको छ, सभापति यही उमेर पड्काइसक्नु भएको छ, उहाँको त केही जानेवाला छैन, उहाँको त केही क्षति हुनेवाला छैन नि त, उहाँको न जमिन जानेवाला छ, उहाँको न सम्पत्ति जानेवाला छ, न उहाँको घर जानेवाला छ, न उहाँको केही रगत बग्नेवाला छ, केही पनि छैन, जान त अरू जनताको जानेवाला छ। होइन, त्यो ढङ्गले सोच्नुभयो भने पार्टी मिल्दैन। होइन, त्यसो होइन है, म यो उमेरमा कांग्रेस पार्टीमा लाएर मैले सबै चिज प्राप्त गरे हो, गगन बनेको कङ्ग्रेसकै योगदानले चाहिँ यो बनायो भन्ने कुरा उहाँले त्यो पार्टीप्रतिको समर्पण, व्यक्तिप्रति होइन, व्यक्तिको महत्त्वाकांक्षा, आफ्नो घमण्ड पद भन्दा पनि पार्टीप्रतिको समर्पण उहाँले सम्झेर चाहिँ होइन मैले पार्टी मिलाउनुपर्छ भन्ने ढङ्गले उहाँ जानुभयो भने पार्टी एकताको बाटोमा जाला पक्कै पनि।
पार्टी एकताको बाटोमा जस्तो जाने भोलिको दिनको अवस्था आउनको लागि त तपाईँहरूले पनि त तपाईँहरूको क्षेत्रबाट त योगदान गर्नु पर्यो नि।
अनि हामी त गरिरहेको छौँ, हामी त पार्टी मैले अहिलेसम्म एकतै हुनुपर्छ भन्ने छ नि त पार्टी त। मलाई लाग्छ यो अहिलेको यो अर्को जुन इतर पक्ष भएको छ नि, यसको ठाउँमा गगन थापाजी हुनुहुन्थ्यो अस्ति फुटिसकेको हुन्थ्यो त, यो त 6 महिना भइसक्यो हुन्थ्यो पार्टी फुटेको।
एउटा तपाईँ निष्पक्ष ढङ्गले भन्नुहोस् त, जस्तो अहिले काङ्ग्रेसकै
ओके, म निष्पक्ष भएर बोल्छु प्रायः।
मान्छेहरू के भन्छन् भने गगन थापा र विश्वप्रकाशलाई कुनै पनि हालतले समर्थन गर्नु हुँदैन भनेर यो अहिले चुनदेवी ग्रुपलाई सबैभन्दा बढी त्यहाँसम्म पुर्याउने कृष्ण सिटौला हुन्। उनले चाहिँ शकुनीको रोल खेलिरहेका छन्। कृष्ण सिटौला यो चुनदेवीमा हाबी हुनु हुँदैन भनेर शशाङ्क कोइरालालाई अगाडि सारिएको शेरबहादुर देउवाले। अब शशाङ्क कोइरालाको अगाडि गगन थापा शशाङ्क कोइराला बसेर सम्पूर्ण कुरा सामसुम हुन्छ, मिल्छ भन्ने कुरा पनि आएको छ नि। के हो, तपाईँलाई के लाग्छ?
यस्तो छ, अब यसमा तपाईँले फेरि एउटा मेरो पर्सनल कुरा गर्दा म टिमकै हिसाबमा म त्यो चुनदेवीको टिमको मान्छे पनि म होइन हेर्नुहोस्। अनि हिजोदेखि मैले शेरबहादुर दाई र शेखर कोइराला सभापति लड्दा शेखर कोइरालाले म समर्थन गरेको मान्छे हो, त्यसैले त्यहाँभित्रको सबै गोप्य कुरा त मलाई थाहा हुँदैन, म होइन, म त टिमकै कुरा हेर्दा शेखर कोइरालाकै टिममा हो म आजसम्म पनि हो होइन। त्यो भएको हुनाले त्यो सबै म प्रवक्ताको रूपमा त म भन्न सक्दैन। तर तपाईँले जे कुरा भन्नुभयो यो चाहिँ मलाई के लाग्छ भने यो राजनीतिक आरोप मात्रै हो, यो चाहिँ बेकार कुरा हो। यो चाहिँ अहिले किशन सिटौलाको हातमा के छ त होइन, उहाँको एउटा राष्ट्रिय सभामा संसद दलको नेता हुनुहुन्थ्यो, त्यही त उहाँहरूले हटाइदिनु भयो होइन। मैले भने शेरबहादुर देउवासँग लडेर सिटौलाको टिमबाट प्रदीप पौडेलजीलाई महामन्त्रीको क्यान्डिडेट पठाउनु भयो। एउटा गुण भन्ने हुन्छ नि, सामान्य गुण पनि सम्झिनु भएन उहाँले कि उहाँहरूले चाहिँ। त्यही गगन थापाजीलाई उहाँले तेर्सो टिम खडा गरेर सिटौला आफू सभापति उठेर गगन थापालाई महामन्त्री बनाउनु भयो, मन्त्री तपाईँको गगनजीले स्वास्थ्य मन्त्री बनाउनु भयो। त्यो गुण पनि उहाँले सम्झिनु भएन। आफूलाई त्यत्रो गुण लागेको, आफूलाई नेता बनाएको, एक इन्च गुण पनि सम्झिनु भएन, उल्टो चाहिँ लात हानेर तपाईँको सिटौला तपाईँको निकाल्नु भयो।
तर सिटौलाको पनि त बानी बेहोरा सम्झिन लायक हुनु पर्यो नि त।
त्यसैले मलाई के होइन, ठिक होला, उहाँको कमजोरी होला, तपाईँले भने जस्तो कमजोरी होला, फरक कुरा हो। तर मलाई लाग्दैन कि अहिले एकजना व्यक्ति सिटौलाले के गर्ने अर्कोले के गर्ने भन्ने भन्दा पनि समग्र ढङ्गले चाहिँ गगनजीले मिलाउनु भयो भने सबै मिल्ने होइन, उहाँले मिलाउनु भएन भने मलाई लाग्छ सबै जो जो जति हुनुहुन्छ अहिले गगनजीको विचारसँग असहमत राख्ने उहाँहरूले संयुक्त अर्को मुभ गर्नुहुन्छ।
जस्तो डाक्टर शेखर कोइरालाको धारणा के छ? अहिले पनि शशाङ्क कोइराला जसले चाहिँ पगरी गुत्नुभयो त्यो ठाउँमा त डाक्टर शेखर कोइराला जानु भएन।
त्यो त यसमा त अब शशाङ्क कोइराला दाईको संयोजकत्वमा एउटा भेला गर्ने भन्ने खालको कुरा छ। अब बाँकी त बीबीको कोइरालाको उहाँ छोरा पनि हो होइन, स्वाभाविक रूपमा नेपाली कांग्रेस पार्टीमा कोइराला फ्यामिलीको ठुलो योगदान पनि छ, लगानी पनि छ होइन, बीबीको छोरा नै हो उहाँ शशाङ्क कोइराला। त्यसैले उहाँलाई एउटा राष्ट्रिय काङ्ग्रेसको राष्ट्रिय भेला गर्ने जिम्मेवारी दिएको न हो, अझै पार्टी सभापति उहाँ बनिसक्नु भएको छैन नि त। त्यसै त्यो पर्सिको भेलाबाट मान्छेले के भने अहिले नै शशाङ्क कोइराला अर्को पार्टीको सभापति भएको जस्तो कुरा गरेको छ, त्यो भएको त होइन। पार्टी अझै पनि मिल्न सक्ने ठाउँ छ नि त, अझै पनि मिल्छ कि, अझै पनि उहाँहरू जिम्मेवार बन्नुहुन्छ कि होइन, एउटा पार्टी एकता गराउन चाहनुहुन्छ कि भन्ने सम्भावना त अझै पनि बाँकी छ। त्यसैले पार्टी मिलिहाल्यो भने त शशाङ्क कोइराला सभापति भयो भन्ने कुरै भएन नि।
होइन,
हो मिलेन, हो त्यो भेलासम्म मिलेन भने
अहिले पछिल्लो टाइम त शशाङ्क कोइराला संयोजक भएपछि चाहिँ अब पार्टी मिल्यो, किनभने शशाङ्क कोइरालासँग गएर न त्यहाँ कृष्ण सिटौलाले बार्गेनिङ गर्न सक्छन्, न त्यहाँ विमलेन निधिको बार्गेनिङ चल्छ, न त्यहाँ प्रकाश मानसिंहको चल्छ। अब शशाङ्कले जे भन्छन् गगनसँग गएर त्यो अनुसार हुन्छ, पार्टी मिलो भन्ने खालको त देशभरिका कार्यकर्ताहरूले भन्न थालेका छन् नि। तपाईँलाई चाहिँ के लाग्छ?
त्यही भने मैले त्यही त पार्टी मिल्यो भने त राम्रो कुरा भयो त। त्यो जुन पर्सि भेला छ 29 गतेको भेलाभन्दा अगाडि तपाईँले भने जस्तै सबै बसेर, धेरै ठुलो विषय पनि छैन मैले देखाएको उहाँहरू नेताहरूको बिचमा होइन, त्यो भएको हुनाले बसेर पार्टी एकता भयो भने कोही सभापति भन्ने कुरै भएन, सभापति गगनजी नै हो, अधिवेशन होला भोलि को आउला पछि कुरा भयो। अहिले शशाङ्क कोइराला सभापति हुने होइन, गगनजी नै सभापति हुने हो पार्टी मिल्यो भने। होइन म चाहिँ देखाइदिन्छु सबलाई चाहिँ, म चाहिँ छोड्दिनँ, म बदला लिन्छु होइन, मेरो मात्रै पार्टी हो भन्यो भने कोही न कोही त नयाँ पार्टी बन्नु, कोही सभापति बन्ला, भोलि सल्लाहबाट बन्ला, त्यो कुरा छ।
अलि बढी चाहिँ नेताहरू विशेष महाधिवेशनमा गगन विश्व गुरुराजहरूले चाहिँ बढी जोड दिएकाले उहाँहरूसँग बढी रिसाएका हुन् नेताहरू।
रिसाउने भन्नाले कस्तो
जस्तो गगनले, विश्वले होइन, गुरुराज घिमिरेहरू, देवराज चालिसेहरूले चाहिँ विशेष महाधिवेशन गर्नै पर्छ भनेर एकहोरो लगे, एकहोरो गयो, अदालतले पनि दियो वैधानिकता। त्यो पछाडि चाहिँ पुराना नेताहरूलाई हाम्रो योगदान छ, योगदान नभएको पनि होइन, सङ्घर्ष गरेकै हुन्, पञ्चायत विरुद्ध लडेकै हुन्, त्याग तपस्या गरेकै हुन्, उनीहरू अलिक बढी यी नेताहरूसँग रिसाएको जस्तो हो। तपाईँलाई लाग्छ त्यस्तो?
त्यस्तो यस्तो हो पर्सनल्ली तपाईँले भने जस्तै जुनियर लिडरसिप आउँदा कुनै कुनै व्यक्तिलाई पर्सनल्ली स्वीकार्न गाह्रो भएको हुनु हो भने त्यो व्यक्तिगत कुरा हो। तर मलाई पोलिटिकल्ली चाहिँ अहिले गगन थापालाई सभापति मान्न कसैलाई गाह्रो छैन कि राजनीतिमा त स्वीकार्नै पर्छ नि, आफूभन्दा जुनियर भयो भने स्वीकार्नुपर्छ होइन। त्यो कुरा त त्यसो कुरा गर्ने हो भने त गगन थापाजीभन्दा सिनियर विश्वप्रकाश शर्मा हो नि त, त्यहीभित्र बाहिर छोड्नु न, गगनजीभन्दा सिनियर विश्वप्रकाश शर्मा हो, गगनजीभन्दा सिनियर गुरु घिमिरे अध्यक्ष हुँदा गगनजी महामन्त्री हो होइन, गगनजी अध्यक्ष बन्नु खोज्दा गगन थापा नबन्नु प्रदीप पौडेलजी तपाईँको अध्यक्ष बनायो होइन, विश्वप्रकाश नेविसङ्घको महामन्त्री हुँदा त गगन थापाजी त त्रिचन्द्र क्याम्पसमा भर्खर हल्लिँदै हुनुहुन्थ्यो। त्यो कुरा त त्यो मान्दैन भनेर सबैले मान्नु भयो नि त। त्यसैले त्यो नमान्ने भन्ने कुरै हुँदैन कि होइन, राजनीतिमा त त्यो नमान्ने भन्ने कुरा हुन्छ र। जस्तो म 54 सालमा म कालीकोटको नेविसङ्घको जिल्ला सचिव थिएँ, गगन थापाजी 54 सालमा त्रिचन्द्रको सोभि सचिव हुनुहुन्थ्यो, त्यो भन्नु हुन्छ र होइन। त्यो त समय परिस्थितिले को अगाडि जान्छ को पछाडि हुन्छ, त्यो कुरा त लिडरसिप त हामीले स्वीकार्नुपर्छ नि। गगन थापाजी त सभापति नस्वीकार्ने भन्ने कुरा भएन। तर कस्तो भने उहाँ सभापति हुनुभयो भनेर अब चाहिँ उहाँले चाहिँ अनि सिनियर नेताको अपमान गर्नु मिल्छ त? घरमा म बुझेँ, घरकै एउटा परिवारमा तपाईँ मान्नु, छोरा तपाईँको पिएचडी गर्यो, छोरा तपाईँ एमबिबिएस तपाईँको डक्टर भयो, छोरा पाइलट भयो भनेर अनि तपाईँको अनपढ चाहिँ आफ्नो बाउलाई चाहिँ म मान्दैन, को यो बाउ चाहिँ बुढ्या छ, कपाल फुल्या छ भनेर चाहिँ ढोकामा हालेर फालिदिने त बाउलाई, त्यसो भए त्यो हुँदैन।
होइन, सिनियर यस्तो हो, सिनियर दाजुहरू नै सानेपा नगएर बाहिर बाहिर बसेपछि त बोलाउनु त बोलाइ त राखेका छन्।
त्यसैले नेताहरूको सम्मान त गर्नै पर्छ नि। सानेपा त कहाँ बोलाउनु भएको छ? उहाँले एउटा मिटिङमा सानेपा बोलाउनु भएको छैन, कहाँ बोलाउनु भएको छ? म त ए बाबा तपाईँ के बुझ्नु कि अरू कुरै छोडिदिनु के, यो हाम्रा यहाँ सिनियर नेताहरूको त मागै छैन। मेरो पर्सनल माग हो भने मेरो कडाइ माग हुन्छ, हेर्नु म क्लियर भन्छु होइन, किनभने हाम्रो त अलिक कडाइ माग थियो, तर यहाँ अहिले त हामी त होइन, प्रमुख त अरू नेताहरू हुनुहुन्छ, उहाँहरूको मागै छैन के। उहाँहरूको माग हिजोदेखि हामी कांग्रेस हो गगनजी, अहिले पनि कांग्रेस हुन पाउनु पर्यो, हाम्रो सदस्यता कायम हुन पाउनु भन्ने माग छ। त्यही माग त उहाँ पुरा गर्नु भएन, अरू के माग पुरा गर्नुहुन्छ उहाँहरू? त्यो धेरै के ठुलो उहाँ नेताहरूको त अझ म तपाईँलाई भन्छु नढाँटेर हेर्नु होइन। क्लियर तपाईँलाई मैले भन्नुपर्छ, मलाई लाग्छ शेखर कोइराला, पूर्ण खड्का लगायतका सिनियर नेताहरू उहाँहरू त पार्टी नफुटोस् भन्ने यति चाहनु भएको छ, मलाई लाग्छ उहाँहरू पार्टी फुटेको दिन चाहिँ उहाँहरू रुनुहुन्छ। उहाँहरूको आँखा चाहिँ 100% मलाई लाग्छ अहिले पनि उहाँहरू हुनुभएको छ, उहाँ 100% उहाँ रुनुहुन्छ, 100% उहाँहरू हुनुहुन्छ।
तपाईँलाई लाग्छ पार्टी फुट्छ भन्ने लाग्छ?
म बरु के भन्छु भने बरु हामी युवाहरू भएको भए चाहिँ गगन थापासँग आज होइन त्यो वार्ताको टेबलमा हामी भएको भए चाहिँ हाम्रो कडा माग हुन्थ्यो, गगनजीको एकलौटी चाहिँ हामी हुनै दिन्नथ्यौँ, उहाँको जुन दबदबा जुन कब्जा गर्नुभयो त्यो
त तपाईँलाई अहिले पनि पार्टी फुट्छ भन्ने लाग्छ?
चाहिँ हामी हुन दिन्नथ्यौँ। तर
पार्टी फुट्छ भन्ने लाग्छ?
पार्टी नेतृत्वले मिलाउन चाहेन भने त अनि कसरी जोगिन्छ त? तपाईँले मैले जोगाएर त जोगिन्न।
होइन, पार्टीका यतिसम्म त्याग गरेका नेताहरूलाई नमिलाउने हो भने भोलि जनताको भोट कसरी ल्याउने त गगनजीले?
उहाँलाई भोट नले के फरक पर्छ त? म अघि भने उहाँ के अस्ति पनि त हार्नुभयो, उहाँ आफै चुनाव हार्नुभयो, पार्टी हार्यो, 5 गुणा चुनाव हार्यो।
होइन, नजिकै आउँदैछ स्थानीय र प्रदेशको चुनाव,
के बाबा प्रदेशको चुनावमा त यो गगन थापा विश्वप्रकाश शर्मा उठ्ने चुनाव होइन, प्रदीप पौडेलजी उठ्नुहुन्न होइन, स्थानीय चुनावमा उहाँहरू त उठ्नुहुन्न।
अनि पार्टीले त्यहाँ हारेपछि
आफू उठ्ने, त्यो भने आफू उठ्ने, आफू मन्त्री प्रधानमन्त्री हुने चुनाव हार्दा त उहाँहरूलाई मतलब छैन, अरू जनताका छोराहरू त्यो हारेर उहाँहरूले के भन्छन्? वडा अध्यक्ष गगन थापा उठ्ने होइन, मेयर तपाईँको प्रदीप पौडेलजी उठ्ने होइन, उठ्ने होइन नि उहाँहरू त। पनि आफू उठ्ने, सङ्घीय संसद आफू उठ्ने, आफू हार्दा त उहाँहरूले रियलाइजेसन भएन, मिल्नुपर्छ भन्ने भावना आएन। अझै ठुलो कुरा, घमण्डको कुरा, सबभन्दा बढी मोटै कुरा गरेर उहाँहरू हिँड्नु भएको छ भने जनताका छोराहरू हार्ने वडा अध्यक्षको उहाँहरूले के चिन्तै छैन भन्नु भने हारे हार्छ भन्छ मैले भने होइन, उहाँहरूले भाषणमा भन्नुभएको छ हारे हार्छ, स्थानीय चुनाव हारे के फरक पर्छ, हारे पनि हार्छ, फरक पर्दैन, सत्तामा जानुपर्छ भन्ने छ भन्नु उहाँहरू भन्दै हुनुहुन्छ। भने उहाँहरूलाई कसो हारे हारोस् मतलब छैन, तर कांग्रेस पार्टी चाहिँ हाम्रो चाहिँ मुठीमा हुनुपर्छ, हाम्रो कब्जामा हुनु
कहीँ कतै कङ्ग्रेसलाई मिल्न नदिने तत्त्वको खेलमा त दुवै थरी, तिनै थरी, चारै थरी, पाँचै थरी त परेका छैनन्।
होइन। अब यो त्यसो फेरि मेरो यसमा चाहिँ मेरो फेरि कुनै विदेशी शक्तिहरूसँग मेरो सम्बन्ध छैन होइन, म विदेशी शक्तिसँग मेरो सम्बन्ध छैन।
विदेशको होइन, देशभित्रै पनि कांग्रेस नमिलेको हेर्न चाहने,
यहाँ अमेरिकाले के गर्यो, यहाँ भारतले के गरेको छ, यो म थाहा पाउँदैन। हेर्नु यथार्थ कुरा मेरो त्यो कनेक्सन छैन, त्यसैले त्यो म त्यो विषयमा मैले बुझाए पनि मैले छैन, त्यो के हो उहाँहरूले थाहा पाउनु होला। तर पार्टीभित्रको कुरा गर्ने हो भन्दा पार्टीमा धेरै मान्छेहरू मिल्न चाहन्छन्। मैले भन्छ कि जसलाई फुटाउने आरोप लाग्नु भएको छ कि उहाँहरू भित्रदेखि होइन, बरु हामी चाहिँ गगन थापासँग चाहिँ गगन थापाजीले एकलौटी गर्नुहुन्छ, म यो भन्नुहुन्छ भन्छ, आत्मसमर्पण गर्नुहुन्न है, गगन थापाको दास बनिन्न होइन, के फरक पर्छ त भन्ने बरु अलिअलि त्यो चाहिँ एउटा ऊ आँट राख्ने हामी नै हो, हेर्नुहोस् युवाहरू नै हो। तर कस्तो उहाँ अग्रज नेताहरू चाहिँ पार्टी नफुटे हुन्थ्यो, मिले हुन्थ्यो, बरु गगन थापै जे मैले जे भने नि मानौँ होइन, तर थोरै चाहिँ एउटा बाटो त हुन्छ नि त पार्टी मिल्ने, थोरै बाटो पनि उहाँहरूले त्यो चाहिँ गगनजीले दिनु भएन, त्यो बाटो पाए पनि हुन्थ्यो भन्नेमा उहाँहरू चाहिँ हुनुहुन्छ है। फेरि उहाँहरू नेताहरू चाहिँ एकदमै त्यो पार्टी विभाजनको पक्षमा पटक्कै पनि हुनुहुन्न चाहिँ।
यो कङ्ग्रेसलाई छिन्न भिन्न बनायो भने देशमा अस्थिरता ल्याउने, आफ्नो स्वार्थको रोटी सेक्न सक्ने भन्ने खेलवाड त भइरहेको छैन देशभित्र।
त्यो यो चाहिँ म बुझ्दिनँ सर, मैले यो मेरो इन्टरनेसनल चाहिँ मेरो यो कनेक्सन नभएको म चाहिँ बुझ्दिनँ। तर एउटा म नेपाली पोलिटिक्समा बुझ्छु, मलाई लाग्छ गगन थापाजीले चाहनुभयो भने एक मिनटमा मिल्छ। यो विदेशीहरूको म थाहा छैन मलाई, गगन थापाजीले चाहेको एक मिनटमा मिल्छ।
होइन, तपाईँ नेपालकै माटोमा हिँडिरहनु भएको छ, नेपाली कङ्ग्रेसको राजनीतिमा लामै समयदेखि सङ्घर्ष गरिरहनु भएको छ। नमिलेका शत्रु जस्तो व्यवहार गरेर हिँडेका वामपन्थी पार्टीहरू पनि अहिले एक ठाउँ बस्न थालिसके, अनि एउटै पार्टीमा बसेका मानिसहरू मिल्दैनन् भनेर कसरी भन्ने?
त्यही त मैले भने नि त, त्यो लोकतान्त्रिक पार्टीमा जब प्रश्न गर्न तपाईँको चाहिँ रोक्न खोजिन्छ, फरक मतलाई तपाईँ अपमान गरिन्छ, फरक विचार राखेको आधारमा चाहिँ पार्टीबाट तपाईँको निकालिन्छ, पार्टीबाट कारवाही गरिन्छ, अनि यो त कहाँ लोकतन्त्रको आत्मै तपाईँको रहँदैन नि। यसो कुरा गऱ्यो भने त लोकतान्त्रिक आचरणको कुरै भएन नि भने, तपाईँको चाहिँ त्यो बाघको खोल ओढेर स्यालको रजाई भने जस्तो यो त नाम लोकतन्त्रको लिने तर प्रवृत्ति चाहिँ लोकतान्त्रिक भएन भने त त्यो त के अर्थ छ र, होइन। त्यसैले चाहिँ यो सबै कुरा चाहिँ अहिलेको नेतृत्वमा भर पर्छ जस्तो मलाई लाग्छ। उहाँले नै विशेष पहल गर्नुभयो, पार्टी जोगाउन चाहनुभयो भने जोगिएला, उहाँले नै भाँडमा जाए जेसुकै होस् के मतलब फरक पर्छ र म चाहिँ छँदैछु नि भन्ने खालको उहाँले सोच्नु भयो।
अब एउटा अलिकति प्रसङ्ग बदल्नु, जस्तो अहिले तपाईँहरूको विशेष गरी नेपाली कङ्ग्रेसका कार्यकर्ताहरू सत्ता भए पनि नभए पनि लोकतन्त्रको लागि पहरेदारको नाताले अहिले सुकुम्बासीहरूको ठुलो समस्या छ। काठमाडौँमै सुकुम्बासीहरू घर टहरा भत्काएर खेदिएको अवस्था छ, होइन, बालबालिकाले पढ्न पाएको अवस्था छैन, बाढी पहिरोको अवस्था छ, जनजीविकाको सवाल यति धेरै ठुलो भएर उठेको छ देशभित्र, रोजगारी नपाउने अवस्था छ भयावह भएका उद्योग धन्दा कल कारखानाहरू सबै बन्द छन्, अलिअलि चलाएका जो उद्यमीहरू हुन् उनीहरूलाई चाहिँ पहिले थुनेर अनि सुन्ने अवस्थाको सरकार छ। तपाईँहरू किन झगडा गरिरहने? देशभित्रको समस्या समाधानमा लाग्नु पर्दैन? अब
त्यसमा अहिलेको नेतृत्वलाई धेरै चासो भएको देखिँदैन।
तपाईँले भने जस्तै सुकुम्बासीहरू खेदिएका छन्, त्यतापट्टि नेतृत्वको ध्यानभन्दा पनि आफ्नै पार्टीमा कसरी खेद्ने भन्ने नै बढी चिन्ता उहाँहरूको छ होइन। तपाईँले भने सरकारले चाहिँ विभिन्न तपाईँको गतिविधिहरू गरेर आएको छ, तर हाम्रो पार्टीको चाहिँ के देखिन्छ भने सरकारले जेसुकै गरोस् मतलब छैन, यहाँ चाहिँ कसरी चाहिँ यो देउबालाई कसरी ठेगान लाउने, अझ बाँकी रहेको अर्को शेखरलाई कसरी ठेगान लाउने, त्यसमा उहाँहरूको बढी चिन्ता छ होइन। प्रमुख प्रतिपक्षको जुन भूमिका सशक्त तपाईँको आवाज तपाईँको जुन उठाउनु पर्ने हो, अथवा बालेन सरकार असफल भयो भने ल है अब यो कांग्रेस सरकार कांग्रेस नै चाहिन्छ भन्ने खालको जुन जनमत तपाईँको सिर्जना गर्नु, त्यो नभएर चाहिँ सरकारकै छाया जस्तो हो कि, सरकारलाई समर्थन गरे हो कि विरोध गरे हो कि सरकारसँग मिल्या हो कि नमिल्या हो कि के हो के हो तपाईँको चाहिँ त्यो बुझ्न नसकिने अवस्था तपाईँको देखिरहेको छ। र सायद यसको पछाडि उहाँहरूको सम्पूर्ण ध्यान चाहिँ अहिले होइन सरकारको खबरदारी भन्दा पनि आफ्नै पार्टीमा चाहिँ सबलाई चाहिँ ठेगान लाएर यो पार्टी नै आफ्नो एकलौटी बनाउने भन्ने होला, त्यसमा समय व्यस्त भएर सायद ध्यान दिनु भएन कि उहाँहरूले।
होइन, जहाँ जे जे गरे पनि जुनसुकै पार्टी जीवन्त पार्टी बनाउन, ल चुनदेवीले नै पार्टी बनायो या शेखर कोइरालाले नै कुनै एउटा तेस्रो धार लिएर पार्टी बनाए, तर जनता त चाहिन्छ। अनि जनता यहाँ पीडित छन्, ती जनताको पक्षमा बोल्नु पर्दैन नेताहरूले?
अहिले त के जनता चाहिन्छ र भने अब चुनावमा हो जनता चाहिने, सब हारिसक्नु भएको छ उहाँहरू होइन, सभापति पनि हार्नु भएको छ, महामन्त्री हार्नु भएको छ, एकजना पदाधिकारी कोही छैन उहाँहरूको। अहिले खतरा चाहिँ पार्टी उहाँहरूको जस्तो पार्टी कोही संसारमा कोही छ भनेर भन्ने पार्टीको एकजना पदाधिकारी कहीँ जित्दै जित्दैन। सभापति पनि हारेको छ, महामन्त्री हारेको छ, सहमहामन्त्री हारेको छ, उपसभापति छैन, कोही छैन, तपाईँ एकजना मान्छे कहीँ केही पनि छैन होइन। भने जनताको त कुरै भएन। अब अहिले चुनाव छैन, अब पार्टीको अधिवेशन आउनु लाग्छ, तपाईँ जनताको कुरा गर्नु। त्यसो उहाँले जनता सन्ता केही पनि चाहिएन, उहाँले यही पार्टीको अधिवेशनमा क्रियाशील सदस्यतामा अद्यावधिक डिजिटल भनेर आधा मान्छेले बाहिर धपाइदियो भने एकलौटी कब्जा भयो, त्यही चाहिएको छ। अर्को चुनाव त मैले भने अर्को उहाँलाई चाहिएको सङ्घीय चुनाव हो, 4-5 वर्ष लाग्छ, 5 वर्षमा के होला के होला ठेगान छैन, त्यो पछि कुरा भएन। स्थानीय चुनावमा हारेर के फरक पर्दैन उहाँले भनिसक्नु भएको छ, किनभने उहाँहरू वडामा उठ्ने होइन, उठ्ने जनताका छोराछोरी हुन्, हारेर के जान्छ र?
अब अलिकति प्रसङ्ग बदलौँ न, यो वर्तमान सरकारले गरेको काम कसरी मूल्याङ्कन गर्नुभएको छ तपाईँहरूले?
मैले भने त अहिले हाम्रो पार्टीको जुन छ अहिले पार्टीभित्र आफ्नै पार्टीभित्रको लडाइँले पार्टीभित्रकै झगडामा तपाईँको अल्मलिएर हाम्रो सिङ्गो पार्टी चाहिँ सरकारतिर ध्यानै दिन सकिरहेको छैन। सरकारका कदमहरूलाई जसरी अध्ययन गरेर कस्तो कदम चाल्नुपर्ने भन्ने थियो त्यतापट्टि पटक्कै पनि ध्यान छैन होइन। कसैले तपाईँको चुन्दै पार्टी कार्यालय खोल्यो भनेको छ, कसैले सानेपामा तपाईँको ग्रिन के गर्यो भनेको छ, को चाहिँ यता सरकारले चाहिँ यता बालुवाटार के अरे यता सिंहदरबार कब्जा गरेका छन् यो घन्टी पार्टीले, त्यता कब्जा गरेको छ। हाम्रो पार्टी चाहिँ त यता यो युएन पार्कमा चाहिँ यो ग्रिन रन भनेर यता खोलातिर तपाईँको दौडिरहेछ होइन। पार्टीभित्रको झगडामै तपाईँको पार्टी अल्मलिरहेछ, पार्टीबाट तपाईँ निकालिदिन्छु भनेको छ। भने हाम्रो पार्टी त कहाँ आज तपाईँको सरकारसँग खबरदारीमा छ त, आपसमै तपाईँको लडाइँमै तपाईँको ठिक्क भएको छ।
अनि जनता बिनाको होइन, जनता बिनाको नेता बन्ने हो भने त त्यो पार्टीलाई कसले मान्छ भोलि?
मान्दो रहेछ नि त, किन मानेन त? अनि गगनजी चुनाव हार्नु भएको छ, सब प्रदीप पौडेलजी चुनाव हार्नु भएको छ, देख्नु भएन प्रदीपजीको सबभन्दा चाहिँ उहाँ हिजो उहाँ आफै बुझ्यो, हिजो उहाँ आफै तपाईँको यो जेनजीले विस्थापित गरेको सरकारमा भागेर जाने होइन, भागाभाग त्यो हेलिकप्टरमा भाग्ने सरकारमा चाहिँ उहाँ आफै हुनुहुन्थ्यो तपाईँको होइन।
होइन, भोलि तपाईँ लड्नु पनि त हार्नुहुन्छ नि।
जुन सरकारले युवाहरूलाई मार्यो, गोली हालेर मार्यो भनेर जुन सरकारलाई चाहिँ रगतको चाहिँ जुन त्यो छाप लाग्यो भन्ने जुन आरोप लाग्यो त्यो सरकारमा तपाईँको उहाँ हुनुहुन्थ्यो, उहाँ आफै अस्ति तपाईँको चुनाव हार्नुभयो होइन। त मतलबै छैन त भने तपाईँ कहाँ मतलब छ त? गगनजी आफै चुनाव हार्नु, उहाँलाई धेरै मतलब भएको देखिँदैन यो चुनाव।
तपाईँहरूले अब हामी अन्तिममा आएका छौँ कि जस्तो अहिले सानेपासँग माग गरिरहेका छन् सबैले होइन, यसो गर्नु पर्यो यसो गर्नु पर्यो भनेर आफ्ना माग प्रस्तुत गरिरहेका छन्। के गर्दा सरक्क सबैको माग पुरा हुन्छ एकै शब्दमा?
15औं महाधिवेशनमा नवीकरण गरिसकेका उहाँहरूलाई पार्टीको शुल्कको पैसा पनि तिरिसकेका त्यो सबै मान्छेहरूलाई अधिवेशनमा उहाँहरूसँग भाग लिन प्रतिस्पर्धा गर्न दिनु पर्यो। गगन थापा नै सभापति जिते पनि उहाँसँग उठेर हार्न त दिनु पर्यो, त्यही पनि नदिने उहाँ, त्यसैले सबैलाई भाग लिन दिनु पर्यो। एउटा कुरा त्यो छ। दोस्रो कुरा तपाईँ के छ भने जुन आयोजक महाधिवेशन 15औं महाधिवेशनको जुन आयोजक समिति हुन्छ, केन्द्रीय समिति, अब त आयोजक समिति भइहाल्यो नि त, आयोजक समिति एक पक्षीय एक लौटी मात्रै होइन, गगनजीको सबै त्यो तल उहाँ गगन थापा जिन्दाबाद भन्ने मान्छेहरू मात्रै भएर त्यसले निष्पक्ष अधिवेशन हुँदैन। त्यसैले त्यसलाई चाहिँ सर्वपक्षीय सबै पक्षको सहभागिता भएको केन्द्रीय समिति आयोजक समिति बनाउनु पर्यो। त्यो बनाएर महाधिवेशन जानु पर्यो। महाधिवेशनबाट गगन थापा जितेर आउनु पनि सबै ताली बजाउने, उहाँले हार्नुभयो भने उहाँले पनि ताली बजाउनु पर्यो।
कुनै विषय नै छैन कि यसमा खास। उहाँले चाहनुभयो भने मलाई लाग्छ एक मिनटमा यो सकिने कुरा छ उहाँहरूको। अब मेरो व्यक्तिगत कुरा सोध्नुभयो भने त यो केन्द्रीय समिति खारेज गर्नु पर्यो। भारतीय संस्था उहाँहरूले एकलौटी जुन मनोनित गर्नुभएको छ, हिजो सबभन्दा चर्को चाहिँ खल्तीबाट निकाल्न पाइन्न भन्नुहुन्थ्यो, फटाफट खल्तीबाट निकालेर सबै भारतीय संस्था बनाउनु भएको छ। अर्को कुरा चाहिँ अहिलेसम्म उहाँहरू चाहिँ पुरा हामी खतरा चाहिँ डिजिटल भन्नुहुन्छ, भारतीय संस्था अहिलेसम्म संयोजक तोक्नु भएको छ, सदस्य तपाईँको नियुक्त गर्न सक्नु भएको छैन। मैले अधिवेशन महाधिवेशन हिजो पार्टीको चाहिँ एक महिनामा गर्न सकिन्छ, महाधिवेशन शेरबहादुर देउवाले गर्न भन्नुहुन्थ्यो, एक वर्ष पुग्नु लागेको गर्न त महाधिवेशनै तपाईँको प्रक्रिया तपाईँको अगाडि बढाउन सक्नु भएको छैन। यी सबै कुरा त हामीले सशक्त ढङ्गले उठाउँथ्यौँ हामीले। तर मलाई लाग्छ यो अग्रज नेताहरूलाई यो कांग्रेस पार्टी छोड्नै मन छैन, उहाँहरू दूर दूर हुनुहुन्छ, उहाँहरू पार्टी फुटाउनै चाहनुहुन्न उहाँहरू। त्यो भएर गगनजीले चाहिँ पार्टीमा सानेपामा फर्किने हल्का बाटो दियो हुन्थ्यो भन्ने उहाँहरू हुनुहुन्छ। तर मलाई लाग्छ उहाँहरू चाहिँ त्यो बाटो पनि सकभर सानो कतै सानेपा छिर्ने बाटो छ भने त्यही पनि चाहिँ बन्द गरिदिने पक्षमा हुनुहुन्छ।
कार्यक्रममा सहभागी हुनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुरले पनि मेरो आफ्नो विचार राख्ने मौका दिनुभयो, धन्यवाद।
कांग्रेस पार्टीभित्रको जुन आन्तरिक झगडा छ त्यो किचलो एक हिसाबले भन्ने हो भने यो भुसको आगो हो, भित्रभित्र सल्किएको छ। लोकतान्त्रिक प्रक्रियाका मतभेदहरू छन् होइन, त्यो भित्रका धेरै कुराहरू आएका छन्। कोही पुराना नेताहरू छन्, उनीहरूको आत्मसम्मानमा ठेस लागेको छ। कोही नयाँ नेताहरू छन्, युवाहरू छन्, उनीहरू अहिलेको प्रतिस्पर्धी जमानामा अर्को ढङ्गले हेर्छन्। यी सबै विचारहरूलाई संयोजन गर्न नेपाली कांग्रेसभित्र अति आवश्यक छ र त्यो विचारहरूलाई यदि संयोजन गर्न सकिएन भने नेपाली कांग्रेसले अहिले जसरी 5वटा गुट बनाएको छ योभन्दा बढ्न पनि सक्छ। त्यसलाई निराकरण गर्न चुनदेवी र सानेपा सबभन्दा पहिले अग्रसर हुनुपर्छ। अहिले सबैभन्दा नेपाली कांग्रेसले एक हिसाबले भन्ने हो भने प्रजातान्त्रिक धरोहरलाई जीवन्त राख्नको लागि हिजो बीपी कोइरालाले स्थापना गरेको नेपाली कांग्रेस आज बीपी कोइरालाकै छोराको संयोजकत्वमा फेरि मिलाउने जुन जिम्मा दिएका छन्, सानेपा र चुनदेवी छिटै मिल्छ भन्ने पनि काङ्ग्रेसीजनको अपेक्षा छ। यो अपेक्षा पुरा होस्। कार्यक्रम शब्दार्थबाट म लगायत मेरो टिमलाई बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।